हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी बिबिएस थर्ड इयरको फाइनेन्स है, BBS third year Foundation of Financial System बुकको Unit 2 Financial Instrument and Interest Rate पढ्नेछौँ है। यसको 12-13वटा छ इम्पोर्टेन्ट फर्मुला। यो इम्पोर्टेन्ट फर्मुलाहरू हेरेर पढेर कसरी गर्ने सोल्युसन भनेर आजको भिडियो चाहिँ हामी बुझ्नेछौँ। तपाईँहरू पनि सँगै हेर्दै लेख्दै जानुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ है त। ल, नम्बर वानमा फर्मुला छ हाम्रो डिस्काउन्ट रेट है। यसलाई सर्टकटमा हामीले के नि भन्छौँ? डिआर है, डिस्काउन्ट रेट। यसको फर्मुला छ हाम्रो FV minus P divide by FV into 360 divide by T है। यसमा एफभी भनेको चाहिँ फेस भ्यालु हुन्छ है। हामीले सेकेन्ड इयरतिर फ्युचर भ्यालु एफभी भनेर पढ्थ्यौँ नि, त्यो होइन। यसमा चाहिँ फेस भ्यालु हुन्छ एफभी भनेको, र माइनस पी भनेको प्राइस, करेन्ट प्राइस हुन्छ, डिभाइड बाई एफभी भनेको फेस भ्यालु भइहाल्यो है, इन्टु 360 है। यो नम्बर इयरको डेज भनिन्छ। यसमा चाहिँ 360 लेख्छ है। हामीले डिस्काउन्ट रेट निकाल्दाखेरि चाहिँ 360 निकाल्छ, 360 राख्छौँ है। अनि टी भनेको चाहिँ हाम्रो म्याचुरिटी पिरियड है, कति दिन है, कति दिन हुन्छ, 180 हुनसक्छ होइन, जति दिन दिए हुन्छ नि, 60 हुनसक्छ, त्यस्तो चाहिँ हामीले यहाँ तलपट्टि राख्छ। र यसमा चाहिँ फेस भ्यालु भयो, यो चाहिँ मार्केट प्राइस पी, यो भनेको फेस भ्यालु भइहाल्यो है। हामीले यसको हरेकको सोल्युसन गर्दाखेरि विस्तृतमा त पढिहाल्छौँ होइन, के हो यो, कसरी आउँछ क्वेसन भनेर होइन। अहिले चाहिँ सिम्पल मेन मेन फर्मुलाहरू लेख्दै पढ्दै सरसर्ती हेर्दै जाउँ है, अहिले धेरै सोच्न परेन है। अर्को हुन्छ हाम्रो फर्मुला इन्भेस्टमेन्ट रेट आइआर। यसलाई अर्को पनि भन्छ है, इक्विभेलेन्ट यिल्ड भनेर पनि सोध्छ है कहिले। इक्विभेलेन्ट यिल्ड भने पनि इन्भेस्टमेन्ट रेट भने पनि कुरा एउटै हो है। यसको चाहिँ फर्मुला के हो? सेम छ फर्मुला, अलिकति फरक भनेको चाहिँ यसको FV minus P divide by FV हुन्थ्यो होइन, यता चाहिँ FV minus P divide by P हुन्छ र 360 थियो भने यतापट्टि 365 हुन्छ है। वर्षको कति दिन, एक वर्षमा कति दिन हुन्छ नि, यसमा चाहिँ 365 गरिन्छ हामीले। र डिस्काउन्ट रेट डिआर निकाल्दाखेरि चाहिँ हामीले 360 राख्छौँ है। त्यो चाहिँ बुझ्नु पऱ्यो, अरू त सेम नै भइहाल्यो। यतिको यसमा चाहिँ तलपट्टि प्राइस हुन्छ, मार्केट प्राइस, यता यसमा चाहिँ तलपट्टि हाम्रो फेस भ्यालु भइहाल्यो है। यसको अर्को कुनै बेला चाहिँ अब हामीलाई फेस भ्यालु होइन, अनि त्यसपछि मार्केट प्राइसहरू दिएको छैन भने यस डिस्काउन्ट रेट पनि दिएको हुन्छ कि, त्यस्तो केसमा चाहिँ हामीले यो फर्मुलाहरू पनि निकाल्न सक्छौँ। हामीलाई युजली यस्तै दिएको हुन्छ, कुनै बेलामा यो दियो भने यो पनि निकाल्न सकियो है, यो तालले निकाल्न सकियो। अर्को हुन्छ formula single payment yield SPY। यसको फर्मुला यही छ। अब हाम्रो यो इन्भेस्टमेन्ट रेट अथवा equivalent yield into 360 divide by 365 है। यसको फर्मुला यो पनि त्यति सोधिरह आउँदैन होइन, तर पनि हामीले बुझिराखौँ है। तिनवटा फर्मुला भयो। अर्को भयो हाम्रो इफेक्टिभ एनुअल यिल्ड इएवाई है। इफेक्टिभ एनुअल यिल्ड यो पनि इम्पोर्टेन्टै छ है। यसको फर्मुला के छ? 1 प्लस आइआर, आइआर भनेको इन्भेस्टमेन्ट रेट इन्टु टी है। टी भनेको के अरे, अघि हामीले पढ्यौँ maturity period divide by 365। अनि हाम्रो यतापट्टि के हुन्छ? 365 divide by T minus 1 है। यसको दुईवटा फर्मुला हुन्छ है। कुनै केसमा हामीलाई एसपिवाई दियो अथवा हामीले एसपिवाई पहिला निकालेछौँ भने चाहिँ यो तालले गर्न सकियो है। अनि कुनै बेला हामीलाई इन्भेस्टमेन्ट रेट दिएको हुन्छ अथवा इन्भेस्टमेन्ट रेट हामीले पहिला निकालेको हुन्छ भने यो तालले गर्न पर्यो है। अरू केही फरक छैन है। यो पहाडीको सेम नै भइहाल्यो, 365 divide by T अनि माइनस 1, यतापट्टि 365 divide by T minus 1 सेमै भइहाल्यो। यसमा चाहिँ हाम्रो IR into T divide by 365 हुन्छ। किन भन्दाखेरि हामीले यो इन्भेस्टमेन्ट रेट निकाल्दाखेरि चाहिँ हामीले 365 इन्टु गरेर निकालेको हुन्छ नि त, त्यही भएर तलपट्टि डिभाइड त्यो गर्नु परेको हुन्छ होइन। अनि यसमा चाहिँ एसपिवाई है, सिङ्गल पेमेन्ट यिल्ड निकाल्दाखेरि चाहिँ हामीले इन्टु 360 गरेको हुन्छ नि त, त्यही भएर डिभाइड बाई चाहिँ 360 राख्नुपर्छ है। अरू केही पनि छैन फर्मुला गाह्रो, एक दुईचोटि हेरेपछि त आइहाल्छ नै। अर्को छ हाम्रो होल्डिङ पिरियड रिटर्न है, एचपिआर, होल्डिङ पिरियड रिटर्न भन्छ यसलाई। त्यसपछि यसको फर्मुला केही छैन, यसको फर्मुला त त्यो बेसिक कुरा भइहाल्यो है। इन्डिङ प्राइस, लास्टको प्राइस माइनस बिगिनिङ प्राइस, सुरुको प्राइस कति थियो डिभाइड बाई बिगिनिङ प्राइस है। लास्टमा कति प्राइस भयो माइनस पहिला कति प्राइस थियो डिभाइड बाई पहिला कति प्राइस थियो गरेपछि त आइहाल्यो है। ल, यति भयो एउटा पाटो। अब त्यसपछि अर्को एकदम इम्पोर्टेन्ट है, यो लगभग हरेक वर्ष आउने जस्तै हो के यो है, नेट एसेट्स भ्यालु एनएभी है। यो सजिलो पनि छ र इम्पोर्टेन्ट पनि छ है। नेट एसेट्स भ्यालु एनएभी, यसको फर्मुला के छ? केही पनि छैन। Total assets minus total liabilities divide by number of share outstanding है, अथवा नम्बर अफ युनिट आउटस्ट्यान्डिङ, सेयरै भने हुन्छ जे भए पनि है। एनएभीको के रहेछ फर्मुला? टोटल एसेट्स छ नि हाम्रो कुल सम्पत्तिमा माइनस कुल दायित्व, माइनस लाइबिलिटिज गर्ने, अनि डिभाइड बाई चाहिँ नम्बर अफ सेयर आउटस्ट्यान्डिङ, हाम्रो सेयर चाहिँ कतिवटा छ होइन, त्यसले भाग गरेपछि हाम्रो नेट एसेट्स भ्यालु, एउटा सेयरको भ्यालु कति भनेर निस्किन्छ है। ल, अर्को छ हाम्रो अफर प्राइस पर सेयर है, यो पनि इम्पोर्टेन्ट छ है। अफर प्राइस पर सेयर भनेको एनएभी पर सेयर होइन, हाम्रो यो एनएभी हामीले निकालेको हुन्छ अथवा दिएको हुन्छ कुनै केसमा 2 मार्क्सहरूमा पहिला दिएको हुनसक्छ होइन। अब यसको फर्मुला के हो भन्दाखेरि होइन, एनएभी पर सेयर अथवा एनएभी भन्नु भइहाल्यो, NAV divide by 1 minus load fee in fraction है। यो हाम्रो जिरो पोइन्टमा दिएको हुन्छ होइन, पर्सेन्टमा दिएको हुन्छ भने त्यो यसमा फ्रेक्सनमा राख्नु पऱ्यो, जिरो पोइन्टमा राख्नु पऱ्यो। NAV divide by one minus load fee in fraction है, त्यो निकालेपछि आइहाल्छ। अर्को छ हाम्रो डिस्काउन्ट अथवा प्रिमियम। कुनै बेलामा हामीलाई डिस्काउन्ट अथवा प्रिमियम निकाल भनेको हुन्छ है। दुइटैको फर्मुला एउटै एउटै हुन्छ कि है। Market price minus NAV into 100% divide by NAV गऱ्यो भने प्लसमा आयो भने हाम्रो प्रिमियम भयो र यदि माइनसमा आयो भने हाम्रो डिस्काउन्ट है। केही पनि भएन यसमा। अब ल प्रिमियम निकाल्यो भन्यो भने अब market price minus NAV divide by NAV into 100% गरेर प्लसमा आयो भने प्रिमियम रहेछ, डिस्काउन्ट माइनसमा आयो भने डिस्काउन्ट रहेछ, त्यो थाहा भइहाल्यो हामीलाई है। ल त्यसपछि अब हाम्रो हेरौँ त, अब कुनै बेला हामीलाई मार्केट प्राइस निकाल भन्छ है। अघि डिस्काउन्ट अथवा प्रिमियम निकाल भन्दाखेरि हामीले मार्केट प्राइसहरू राखेर गऱ्यौँ होइन। अब कुनै बेला चाहिँ हामीलाई मार्केट प्राइस चाहिँ कति हो त भनेर सोध्छ के। त्यस्तो केसमा हामीलाई डिस्काउन्ट यो यतिको डिस्काउन्ट थियो भन्यो भने हामीले वान माइनस डिस्काउन्ट है, NAV into one minus discount राखेर गरेपछि मार्केट प्राइस आइहाल्छ। कुनै बेला चाहिँ प्रिमियमको केस हुन्छ नि त होइन, त्यस्तो केसमा चाहिँ NAV into one plus premium गरेपछि हाम्रो मार्केट प्राइस आइहाल्छ। ल है, त्यति इम्पोर्टेन्ट छ, त्यति इम्पोर्टेन्ट त नभनौँ तर इम्पोर्टेन्ट छ यो नि है। ल अर्को छ इन्फ्लेसन रेट। ल यो त्यति त छैन तर यो हेर्दै जाऊँ। इन्फ्लेसन रेट I है, इन्फ्लेसन रेट भनेको आई भइहाल्यो। फर्मुला के भन्दाखेरि CPI T plus one minus CPI T divide by CPI T है। सिपिआइटी भनेको के भन्दाखेरि कन्ज्युमर प्राइस इन्डेक्स है, कन्ज्युमर प्राइस इन्डेक्स। अनि टी भनेको त अघि हामीले पढ्यौँ म्याचुरिटी पिरियड होइन, प्लस वान माइनस सिपिआई भनेको त्यही भइहाल्यो कन्ज्युमर प्राइस इन्डेक्स, त्यसपछि टी भनेको म्याचुरिटी पिरियड डिभाइड बाई त्यही भइहाल्यो है त कन्ज्युमर प्राइस इन्डेक्स है। ल अर्को छ हाम्रो यो एक पाटो भयो, त्यसपछि फेरि यो अर्को छ हाम्रो एकदम इम्पोर्टेन्ट है, नोमिनल इन्ट्रेस्ट रेट के, यो एकदम इम्पोर्टेन्ट छ है। यो अनि यिनीहरू एकदम इम्पोर्टेन्ट छ है, यिनीहरू पनि एकदम ध्यान दिएर हेर्नु होला। नोमिनल इन्ट्रेस्ट रेट के दिनुहुन्छ यसलाई is equal to K asterisk plus IP plus K asterisk into IP है। के एस्ट्रेक्ट भनेको रियल रिस्क फ्री रेट हो होइन, हामीलाई दिएकै हुन्छ क्वेसनमा रियल रिस्क फ्री रेट भनेर, प्लस त्यसमा हाम्रो आइपी भनेको इन्फ्लेसन प्रिमियम भइहाल्यो, त्यसपछि के एस्ट्रेक्ट भनेको हामीले मैले भर्खर बनाए real risk free rate into inflation premium है। यो इन्फ्लेसन प्रिमियम र रियल रिस्क फ्री रेटलाई मल्टिप्लाई गरिदिने अनि दुइटालाई प्लस गरेर दुइटालाई यसको दिएको थियो त्यसलाई प्लस गरेपछि त आइहाल्यो है। ल अर्को छ हाम्रो यो चाहिँ 11 नम्बरको, यो चाहिँ इम्पोर्टेन्ट छ है, तपाईँहरूलाई लङ मार्क्समा आएको हुन्छ कि यो चाहिँ युजल्ली है। यिल्ड अन ट्रेजरी बोन्ड है, यिल्ड अन ट्रेजरी बोन्ड हामीले यसलाई जिरो केटीले नै दिनुपर्छ होइन, कहिले ओकेटी नै भन्छ, जे भने पनि भइहाल्यो होइन। यिल्ड अन ट्रेजरी बोन्ड ओकेटी है, ओ केटी भने जस्तो भयो क्या। K asterisk plus IP plus MRP है। के एस्ट्रेक्ट भनेको मैले भर्खरै भने real risk free rate, IP भनेको इन्फ्लेसन प्रिमियम र एमआरपी भनेको मार्केट रिस्क प्रिमियम है, मार्केट रिस्क प्रिमियम। ल इम्पोर्टेन्ट छ यो, गाह्रो छैन, इजी छ र इम्पोर्टेन्ट पनि छ है त। ल यो चाहिँ ध्यान दिनु होला, हामीले सोल्युसन गर्दाखेरि बुझ्छौँ के हो यो होइन, रिस्क प्रिमियम के हो होइन, आइपी कसरी निकाल्ने होइन, एमआरपी के हो, कहाँ दिन्छ होइन, त्यो हामीले जानिहाल्छौँ, हामीले हेरिहाल्छौँ होइन। अर्को छ यस्तै भयो सेम होइन, यो र यो एउटै एउटै हो। यसमा चाहिँ ट्रेजरी बोन्ड थियो भने यो कर्पोरेट बोन्ड हो होइन, यसलाई जिरो केटी अथवा ओकेटी भन्थ्यो भने यसलाई ओकेसी भन्छ, जिरो केसी भन्छ। अनि यसमा सेम भयो यहाँ एमआरपीसम्म, यसमा चाहिँ डिआरपी र एलआरपी पनि हुन्छ है। डिआरपी भनेको डिफल्ट रिस्क प्रिमियम र एलआरपी भनेको लिक्विडिटी रिस्क प्रिमियम है। डिआरपी भनेको के रहेछ, डिफल्ट रिस्क प्रिमियम र एलआरपी भनेको लिक्विडिटी रिस्क प्रिमियम है। ल सेम हो यो दुइटा होइन। कुनै बेला हामीलाई यिनीहरू दियो भने चाहिँ ए यो निकाल भनेर चाहिँ बुझ्न पर्यो, नत्र हामीलाई युजली यो नै आउँछ है। ल त्यसपछि अब हाम्रो लास्ट फर्मुला हेर्नु 13 नम्बरको एक्सपेक्टेड थ्योरी है। हामी यसको पनि सोल्युसन गर्छौँ है, यसको पनि सोल्युसन गर्छौँ। अहिले चाहिँ हामी ठ्याक्क फर्मुला चाहिँ हेरौँ। यसको हामीलाई टिकेएनले हामीले डिनोट गर्दछ यसलाई होइन। यसको फर्मुला के रहेछ, 1 plus zero KN power n divide by 1 plus zero K T divide power T, त्यसपछि यसको whole power 1 divide by n minus T minus 1 है। ल यति भयो हाम्रो फर्मुला है। यो टिप्नु होला है, यसलाई चाहिँ टिप्नु पर्यो तपाईँहरूले। हाम्रो क्वेसन नम्बर 7 मा के भने हेरौँ त पहिला हामी यहाँ बुकमा। ABC mutual fund has 10,000 share outstanding. Its total assets is rupees 2,50,000 and total liabilities rupees 50,000. What is NAV per share? है हामीलाई के भन्यो त भन्दाखेरि हाम्रो एउटा एबिसी भन्ने एउटा म्युचुअल फन्ड रहेछ, त्यसको 10,000 चाहिँ के रहेछ सेयर आउटस्ट्यान्डिङ है। सेयर आउटस्ट्यान्डिङ कति रहेछ 10,000 र यसको टोटल एसेट्स कुल सम्पत्ति कति रहेछ 2,50,000 र यसको कुल दायित्व टोटल लाइबिलिटी कति रहेछ 50,000। अब यसको एनएभी के हो भनेर सोध्यो है, एनएभी पर सेयर है। हामीले यसको फर्मुला लेखेको थियौँ, लेखेको थिएँ। हेरौँ त, टिप्नु भएको छ भने तपाईँले त्यहीँ हेर्नु होला है। मैले टिप्नु भनेको थिएँ। एनएभी पर सेयरको के रहेछ formula? Total assets minus liabilities divide by number of share outstanding है। सजिलो छ र यो इम्पोर्टेन्ट पनि छ भनेर मैले भनेको थिएँ तपाईँहरूलाई है। अब एनएभी पर सेयरको फर्मुला के हो हेरौँ त। यही हो, total assets minus liabilities divide by number of share outstanding होइन। अब टोटल एसेट्स कति छ हाम्रो? 2,50,000 छ। टोटल लाइबिलिटिज हाम्रो 50,000 छ र हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ? 10,000 छ है। त्यति गरेपछि त हाम्रो आइहाल्यो। कति आयो? 20 पर सेयर भनेर आयो है। हेरौँ त, 20 पर सेयर आइहाल्यो। ल, यति छ यसको है। अब हाम्रो क्वेसन नम्बर 8मा हेरौँ। हाम्रो क्वेसन नम्बर 8मा के छ हेरौँ त। हाम्रो क्वेसन नम्बर 8मा के भनेको रहेछ? NAV of open end fund is rupees 20. If fund front end load fee is 5%, what should be the offer price be रे है। अफर प्राइस के हो रे? हामीले यो पनि त हेरेको थियौँ अफर प्राइस के हो भनेर, यसको फर्मुला पनि त लेखेको थियौँ हामीले। अफर प्राइस पर सेयरको के रहेछ formula? NAV per share divide by one minus load fee in fraction है। NAV per share divide by one minus load fee in fraction है त। ल, हामीले लेखिहाल्यौँ है। एनएभी हामीलाई 20 दिएको छ होइन। अब हाम्रो फ्रन्ट इन्ड लोड फी कति देखायो हामीलाई? 5% भनेको होइन। त्यो 5% भनेको कति हो त फ्रेक्सनमा? 0.05 हो होइन, हो नि। न अफर प्राइसको फर्मुला के अरे? NAV divide by one minus load fee है। 20 भइहाल्यो एनएभी हाम्रो, वानको वान भइहाल्यो। लोड फी इन फ्रेक्सन कति रहेछ? 0.05 है। ल, गर्दाखेरि हाम्रो कति आयो? रुपिस 21.05। ल, यति छ यसको है। सजिलो सजिलो हुन्छ क्वेसन, यसमा केही गाह्रो छैन। ल हेरौँ त, 9मा के सोध्यो? The Jet Fund, a close end investment company, NAV per share is rupees 40 है। जेट इन क्लोज इन इन्भेस्टमेन्टको एनएभी पर सेयर कति रहेछ? 40 रहेछ अरे। त्यसपछि and share is trading at rupees 10% discount रे। अनि यसले चाहिँ कतिमा ट्रेड भइरहेको? 10% डिस्काउन्टमा। यसको एनएभी होइन, net asset value per share चाहिँ कति रहेछ? 40 रहेछ। तर के भयो, ट्रेडिङ 10% डिस्काउन्टमा भएको छ अरे। भनेपछि यसको मार्केट प्राइस कति हो भनेर सोध्यो है। 40 रुपियाँको एउटा स्टक होइन, 40 रुपियाँको एउटा सेयर 10% डिस्काउन्टमा बिक्री भइरहेको अरे। त्यो त हामीले फर्मुला पनि लेख्यौँ, तर त्यो फर्मुला नभए नि हुन सक्ने कुरा त हो नि होइन। हाम्रो मार्केट प्राइस कसरी निकालिन्छ? एनएभी वान माइनस डिस्काउन्ट है। डिस्काउन्ट छ भने वान माइनस गर्नु पऱ्यो र प्रिमियम छ भने वान प्लस प्रिमियम गरेर निकाल्नु पऱ्यो है। हाम्रो डिस्काउन्टको केस छ यसमा होइन। अब सकिहाल्यो नि। ल, एनएभी हामीलाई 40 देखा, डिस्काउन्ट 10% भने 0.10 भइहाल्यो होइन। मार्केट प्राइस अब एनएभी वान माइनस, अब वानलाई माइनस गर्ने भएपछि हामीले अब यही पोइन्टमा राख्नु पऱ्यो होइन। 0.10 गर्दाखेरि हाम्रो कति आयो? रुपिस 36 है। यत्तिकै नै बुझ्न सक्यो नि। अब 40 रुपियाँकोलाई 10% डिस्काउन्ट भनेपछि 40को कति हुन्छ? 10% 4 हुन्छ होइन। 40मा 4 गर्दाखेरि कति भयो? 36 है। 36 रुपियाँ चाहिँ मार्केट प्राइस रहेछ त्यसको है। ल, अब हेरौँ क्वेसन नम्बर 10 है। सजिलो छ। ABC Mutual Fund has 2 lakh share outstanding है। 2 लाख चाहिँ के रहेछ? सेयर आउटस्ट्यान्डिङ रहेछ है, number of share outstanding, and its assets content of common stock with aggregate market value of rupees 50 lakh है। यसको कमन स्टक टोटल एसेट्स कति रहेछ? एग्रिगेट एन्ड टोटल होइन, मार्केट भ्यालु कति रहेछ? 50 लाख रहेछ। And liabilities is 2,50,000 as of Asar 31. What is the NAV per share of the fund? ल, फेरि के निकाल भने हामीलाई NAV, net assets value per share है। ल, हेरिहालौँ न त के छ र। एनएभी हाम्रो 2 लाख, के अरे, हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ 2 लाख सेयर रहेछ। टोटल एसेट्स हाम्रो 50 लाख रहेछ र लाइबिलिटी हाम्रो 2,50,000 रहेछ है। एनएभी पर सेयर के हो फर्मुला थाहा नै छ हामीलाई, total assets minus liabilities divide by number of share outstanding है। ल, गर्दाखेरि कति आयो हाम्रो? रुपिस 23.75 per share भनेर आयो। ल है, हाम्रो 10 नम्बर छ, सकिहाल्यौँ हामीले है। त्यसपछि हाम्रो 11 12तिर के छ हेरौँ त। 11 12तिर हाम्रो थ्योरी रहेछ है। थ्योरी, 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 अनि हाम्रो 21मा थ्योरी, त्यसपछि हाम्रो 22मा हाम्रो न्युमेरिकल रहेछ। ल हेरौँ है त अब यहाँबाट फेरि। If inflation during the last 12 month was 3% and the interest rate during the period was 8%, what is the real rate of interest है। हामीलाई रियल रेट अफ इन्ट्रेस्ट भनेर के हो भनेर सोध्यो है। अब यो हाम्रो सेकेन्ड पाटो भयो है। हाम्रो यो फर्मुला मैले भन्थेँ नि, अब यिनीहरू अगाडिको एउटा पाटो छ। त्यसपछि हाम्रो यो इन्ट्रेस्ट रेटहरू निकाल्ने है। इन्ट्रेस्ट रेटहरू निकाल्ने यो छुट्टै पाटो छ है। इम्पोर्टेन्ट भन्थेँ नि मैले।
हामीले बुझ्नुपर्ने हुन्छ, होइन? अब के भन्यो भन्दाखेरि inflation during the last 12 month was 3% है। हाम्रो इन्फ्लेसन प्रिमियम कति छ अरे? 12 मन्थको एभरेज है। एभरेज भन्दा पनि 12 मन्थमा कति थियो भन्दाखेरि 3% थियो अरे के है। इन्फ्लेसन 3% थियो भने चाहिँ हामीले के लेख्नु पऱ्यो? इन्फ्लेसन प्रिमियम आइपी कति? 3% है। र हामीले यहाँ के भने अर्को र इन्ट्रेस्ट रेट कति थियो अरे? 8% है। इन्ट्रेस्ट रेटलाई हामीले के नि भन्छौँ? के नि भन्छौँ? के भन्छौँ? के भन्छौँ है। अब इन्फ्लेसन भनेको इन्फ्लेसन प्रिमियम भयो। अब हामीलाई inflation of year one, year two, year three भनेर भन्यो है, हामीलाई I one, I two, I three यसरी लेखिन्छ है। त्यो हामी लङ्समा गर्दाखेरि नि बुझिन्छ। हामीलाई सिधै एक वर्षको मात्रै दिएको छ, होइन? यसमा एभरेज एभरेज भने छैन, मतलब कि हाम्रो छुट्टै छुट्टै वर्षको दिएको छैन, होइन? एउटै छ। त्यो गर्दाखेरि हामीले आइपी लेख्न पाइयो है। इन्फ्लेसन प्रिमियम लेख्न भनेर पाइयो है। कति पर्सेन्ट रे? 3% रे इन्फ्लेसन। र हाम्रो इन्ट्रेस्ट रेट कति रे? 8% रे है। हामीलाई के निकाल भन्यो भन्दाखेरि what is the real rate of interest, real rate of interest चाहिँ निकाल भने है। अब हामीले फर्मुला नै पढेको थियौँ है। मैले यो भने के भनेको थिएँ तपाईँहरूलाई? हामीले फर्मुला लेख्दै थियौँ। यो भने के हो? रियल रेट अफ इन्ट्रेस्ट है। मैले यसमा एउटा फर्मुला लेखेको छु, त्यो पनि लेख्नु भएको हुन्छ है। अब यस्तो कुनै केसमा है, यस्तै यस्तै केस हो, तर यसमा हामीलाई एमआरपी देखाइन है, मार्केट रिस्क प्रिमियमहरू दिएको छैन भने चाहिँ हामीले के लेख्न सकिन्छ भन्दाखेरि K is equal to K asterisk plus हाम्रो इन्फ्लेसन प्रिमियम है। यो चाहिँ हाम्रो एउटा सात छोटो खालको फर्मुला हुन्छ है। हाम्रो इन्ट्रेस्ट रेट निकाल्नको लागि के एस्ट्रिक है प्लस इन्फ्लेसन प्रिमियम भनेर पनि निकाल्न सकिन्छ है। यो सिम्पल एउटा फर्मुला हो। हामीले यही फर्मुला लगाएर यसमा निकाल्छौँ है। ल हेर्नु त। ल अब हामीलाई के निकाल्नु भने रियल रेट अफ इन्ट्रेस्ट है। Real rate of interest भनेको के हो? के एस्ट्रिक है, is equal to question mark। अब उयो हो, हामीलाई के थाहा छ भन्दाखेरि फर्मुलामा लेख्यो नि भर्खर हामीले K is equal to K asterisk plus inflation premium है। अब के दिएकै छ हामीलाई 8% र हामीलाई के चाहिँ थाहा छैन? के एस्ट्रिक चाहिँ प्लस 3% है। अब यताको प्लस 3% यता आउँदाखेरि के हुन्छ? माइनस 3% हुन्छ र यो यताकै भइहाल्यो। अब एट माइनस थ्री गर्दाखेरि कति आयो हाम्रो? 5% आयो। त्यो चाहिँ के हो हाम्रो? The real rate of interest है। के रहेछ? The real rate of interest है। यो सजिलो छ, इम्पोर्टेन्ट पनि छ नि, एकचोटि हेर्नु है। त्यसपछि हाम्रो आयो अब next question number 22, होइन sorry 23. If inflation is expected to average 6.5% during the next year and the real rate of interest is 2.5%, what should be the current rate of interest? ल सेमै हो क्वेसन, अलिकति मात्रै फरक छ, केही पनि छैन। अब हाम्रो एभरेज इन्फ्लेसन चाहिँ कति रे? 6.5% रे। र हाम्रो रियल रेट अफ इन्ट्रेस्ट चाहिँ कति रे? 2.5% रे है। भनेपछि यो केसमा चाहिँ हामीलाई के देखायो? यो पनि दिएको छ र यो पनि दिएको छ र यो देखाइन हामीलाई, यो निकाल भने है। हेरौँ त, हाम्रो इन्फ्लेसन प्रिमियम एभरेज भनेपछि हाम्रो इन्फ्लेसन प्रिमियम लेख्न पाइयो मैले भने नि, होइन? इन्फ्लेसन वान टू भनेर देखाइन नि त्यसमा। इन्फ्लेसन प्रिमियम, अब इन्फ्लेसन एभरेज इन्फ्लेसन भनेपछि इन्फ्लेसन प्रिमियम भइहाल्यो। आइपी कति छ? 6.5% छ। र हाम्रो रियल रेट अफ इन्ट्रेस्ट भनेको के हो? के एस्ट्रिक हो, होइन? त्यो 2.5% छ अरे न। अब हामीलाई के निकाल भन्यो? इन्ट्रेस्ट निकाल भन्यो। त्यो भनेको के हो? नोमिनल रेट अफ इन्ट्रेस्ट है। केले डिनोट गरिन्छ है। अघि मैले फर्मुला पनि लेख्दै नि त्यही होला, K asterisk plus inflation premium है। गर्दाखेरि कति आयो? 2.5 हाम्रो nominal, sorry real rate of interest थियो, रियल रेट अफ रेट भएछ है, रियल रेट अफ इन्ट्रेस्ट भइहाल्यो। अनि त्यसमा हाम्रो इन्फ्लेसन प्रिमियम हाम्रो 6.5 छ, गर्दाखेरि हाम्रो कति आयो? 9% है। त्यसपछि हाम्रो यो भइहाल्यो। अब त्यसपछि 24 नम्बर है, assume 2% real risk free rate है। ल हामीलाई के दियो? Real risk free rate K asterisk है, कति दियो? 2% दियो। Inflation is 5% in year one रे। ल हेरौँ यहाँ चाहिँ इयर वान र इयर टू भनेर छुट्टै छुट्टै दिएको रहेछ है। इन्फ्लेसन इयर वानमा कति छ अरे? 5% छ अरे र and 7% in year two रे। अनि इयर टूमा चाहिँ हाम्रो 7% छ अरे है inflation. What is the yield on 2 years securities रे। ल के सोध्यो हामीलाई? Yield on 2 years securities. यो भने पनि के हो? इन्ट्रेस्टै सोधेको हो है। अब हेरौँ त, हाम्रो रियल रेट अफ इन्ट्रेस्ट के एस्ट्रिक भनेर हामीलाई 2% दिएछ, ठिक छ। इन्फ्लेसन दिएछ हामीलाई 5%, त्यो पनि ठिक छ। त्यसपछि हाम्रो इन्फ्लेसन अफ इयर टू कति दिएछ हाम्रो? 7% छ, त्यो पनि ठिक छ है। नाउ अब मैले फर्मुला लेखेको नि तपाईँलाई, यिनीहरू नै यही फर्मुला है। एउटै एउटै हो, यो खालको नि भइहाल्यो होइन, यो खालको नि भइहाल्यो, तर अलिकति यो हो है। यसमा के भने यिल्ड निकाल भनेको होइन, ट्रेजरी बोन्डको होइन अथवा सेक्युरिटिजको। यसको फर्मुला के हो? K asterisk plus IP plus MRP है। हामीलाई यसमा मार्केट रिस्क प्रिमियम भनेर एमआरपी केही पनि दिएको छैन भनेपछि हाम्रो यस छैन नै है।
अरू त अब हेर त, अब यो आइपी कसरी निकाल्ने? यसमा त के भने इयर वानको इन्फ्लेसन भने है, फेरि इयर टूको इन्फ्लेसन भने है। एक वर्ष छुट्टै छ 5 अनि दोस्रो वर्ष छुट्टै छ 7%। अब के गर्ने? अब हाम्रो यो आइपी निकाल्न है, म तपाईँहरूलाई सरस्वती भने। अब नाउ अब हामीले के निकाल्नु भने हामीलाई yield on 2 years securities है। यसलाई कसरी डिनोट गर्ने भन्दाखेरि हामीले अब मैले भने नि तपाईँहरूलाई, यो भनेको के हो? हामीलाई इन्ट्रेस्ट सोधेको हो। इन्ट्रेस्ट सोध्यो भनेपछि के हो, के हो, के हो, के हो है? हामीलाई इन्ट्रेस्टै सोधेको के। यसमा पनि इन्ट्रेस्ट सोधेपछि यसको के हुन्छ र कहिलेदेखि भन्दाखेरि सुरु वर्षदेखि 0 भइहाल्यो। कति वर्षको लागि? 2 इयर्स सेक्युरिटिज भनेको है, 0 के 2 है। यसलाई डिनोट गर्दाखेरि हामीले यसरी डिनोट गर्छ है। अब 3 इयर्स सेक्युरिटिज भनेको भए 3 लेखिन्थ्यो यहाँ है। ट्रेजरी बोन्ड भने भए टी पनि लेखिन्थ्यो है। कर्पोरेट बोन्ड भनेको भए हामीले सी पनि लेखिन्थ्यो है। अनि अब इयर एक वर्षपछि भने हामीले 1 के 3 लेखिन्थ्यो, 1 के 2 लेखिन्थ्यो है। त्यस्तो हुन्थ्यो होइन। अहिले चाहिँ हाम्रो के छ, त्यस्तो केही भने चाहिँ 0 नै हुन्छ, 0 के 2 है। अब यसको फर्मुला के हो? Cash rate plus IP 2 plus यसमा के नि हुन्छ चाहिँ एमआरपी 2 पनि हुन्छ। तर के छ हामीलाई यसमा एमआरपी केही पनि दिएको छैन भनेपछि is equal plus 0 हुन्छ होइन। अब हेरौँ त, क्यास रेट त हाम्रो के छ, 2% हामीलाई दिएकै छ, ट्याक्क राख्यौँ हामीले। त अब आइपी 2 है, फर्मुलामा इन्फ्लेसन प्रिमियम 2 छ नि त फर्मुला होइन। त्यो कसरी निकाल्ने भन्दाखेरि एभरेज निकाल्ने, त्यो त हामीलाई थाहा नै छ नि, के ठुलो कुरा भएर। अब दुइटाको एभरेज के, अब तपाईँलाई 3 वर्षको भन्यो भने I1 दिन्छ, I2 दिन्छ, I3 दिन्छ, अनि तिनवटाको प्लस गर्ने, डिभाइड बाई 3 गर्ने। 2 वर्ष गर्दाखेरि दुइटालाई प्लस गर्ने, डिभाइड बाई 2 गर्ने। 5 वर्ष गर्दाखेरि 5 वर्षकोलाई प्लस गर्ने, डिभाइड बाई 5 गर्ने। यिनीहरू हामीलाई त एभरेज निकाल्न आउँछ नि होइन। त्यो त सानो सानो क्लासमा पनि गरेकै कुरा भइहाल्यो। त्यस्तै अब यो 2% भयो। अब इन्फ्लेसन प्रिमियम अथवा इन्फ्लेसन अफ इयर 1 5% छ, सेकेन्डको 7 छ होइन। 5 7 13, सरी 5 7 12, 12मा डिभाइड बाई 2 गर्दाखेरि 6 आइहाल्यो हाम्रो। 6मा 2 जोड्दाखेरि 8 आयो हाम्रो, सकियो है। त्यसपछि हाम्रो आयो अब क्वेसन नम्बर 25, Real risk free rate is 4% है। रियल रिस्क फ्री रेट कति रहेछ? सरी 4% रहेछ। त्यसपछि average inflation premium for 5 year is 8% है। यसमा चाहिँ एभरेज दियो इन्फ्लेसन प्रिमियमको है, कति रहेछ? 8% रहेछ। If maturity risk premium, यसमा चाहिँ के पनि दियो? एमआरपी पनि दियो है। Maturity risk premium on 5 year security is 2% है। एमआरपी अफ 5 इयर्स है, एमआरपी 5 कति दियो हामीलाई? 2% दियो। अब what is the yield on 5 year securities रे, 5 वर्षको सेक्युरिटिजको कति हो त हाम्रो इन्ट्रेस्ट होइन, त्यो सोध्यो है हामीलाई, यिल्ड सोध्यो। अब हामीले गिभन टिपौँ। रियल रिस्क फ्री रेट हामीलाई 4% दियो, केएस रेट भन्ने चिज। अनि त्यसपछि हाम्रो इन्फ्लेसन प्रिमियम हाम्रो यसमा एभरेज भनेर देखायो नि त, त्यही भएर सिधै हामीले लेखिदिनु पायो 8%। त्यसपछि हाम्रो म्याचुरिटी रिस्क प्रिमियम हाम्रो एमआरपी कति देखा? 2% दिएको छ है। फर्मुला अघि पनि मैले भने yield on 5 year treasury security है। अघि मैले भने हामीलाई के भने यो इन्ट्रेस्ट निकाल्नु भने हो, के भयो, कहिलेदेखि हो, 0देखि कति वर्षको, 5 वर्षको भनेपछि 0 के 5 है। यसको फर्मुला के हो? Cash rate plus IP 5 plus MRP 5। यहाँ जति हुन्छ नि त्यही हुन्छ क्या, यहाँ पनि यहाँ पनि, अरू चाहिँ के कन्फ्युजन पऱ्यो होइन। अब यो हामीलाई 4 दिएको थियो अगाडि होइन, 4% भइहाल्यो, I 5 भने 8% भइहाल्यो, यो भनेको यही भइहाल्यो। अब 4 8 2, 4 8 12, 12मा 2 14, यति। ल अब हेर्नु त हाम्रो क्वेसन नम्बर 2.1, प्रब्लम नम्बर 2.1मा के भनेको रहेछ हामी हेरौँ है। Consider a 90 days treasury bill issued today which is selling for rupees 98,500 है। यसको सेलिङ प्राइस कति रहेछ अरे? 98,500। Its face value is rupees 1 lakh रे है। 1 लाख रुपियाँ भ्यालु है, सेयर फेस भ्यालु भएको एउटा ट्रेजरी बिल अहिले कतिमा सेलिङ भइरहेको अरे? 98,500मा है। यो 90 डेजको ट्रेजरी बिल रहेछ है। अब यसमा के निकाल्नु भने त हामीलाई भन्दाखेरि एमा what is 90 days discount rate है, 90 डेजको डिस्काउन्ट रेट निकाल भन्यो हामीलाई है। त्यसपछि बीमा के सोध्यो? What is the annual discount rate of the security है। यसमा चाहिँ 90 डेजको भने डिस्काउन्ट रेट, यसमा चाहिँ एनुअल है। त्यसपछि थ्री सीमा के भन्यो? What is 90 days yield or SPR है, होल्डिङ पिरियड रिटर्न हामीलाई 90 डेजको निकाल भनेको छ है। त्यसपछि what is the annual equivalent yield of the security रे है, एनुअल इक्विभेलेन्ट यिल्ड निकाल्नु भनेको छ हामीलाई है। ल हामी अब यसको ट्याक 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 गर्छौँ है। ल अब हामीलाई सुरुमा गिभन के छ? म्याचुरिटी पिरियड कति छ हाम्रो टी है। म्याचुरिटी पिरियड हामीलाई टीले डिनोट गर्छ भनेर हामीले अघिल्लो फर्मुलामा नि पढेको थियौँ होइन, 90 डेज रहेछ। त्यसपछि सेलिङ प्राइस कति रहेछ हाम्रो? 90,500। त्यसपछि हाम्रो फेस भ्यालु एफपी कति रहेछ? 1 लाख रहेछ है। हामीलाई हेर्नु त, हामीले फर्मुला पनि हेर्दै गर्नुभयो हुन्छ है। हामीले फर्मुलामा के पढेको थियौँ त भन्दाखेरि डिस्काउन्ट रेटको फर्मुला के थियो? FB minus P divide by FB into 360 divide by T है। यो चाहिँ कस्तो डिस्काउन्ट रेट भन्दाखेरि एनुअल डिस्काउन्ट रेट हो के, एनुअल है, वर्षभरिको डिस्काउन्ट रेट भन्यो भने चाहिँ, डिस्काउन्ट रेट भन्यो भने चाहिँ हाम्रो यो हुन्छ फर्मुला होइन। तर हामीलाई 90 डेजको मात्रै भन्यो भने के हुन्छ? यति मात्रै हुन्छ कि 90 डेज 180 डेज भन्यो भने यस्तो यति मात्रै हुन्छ हाम्रो है। यतापट्टिको 360हरू यिनीहरू गर्ने होइन है। ल यही भइहाल्यो। त्यसपछि त्यसो भए हामी हेरौँ त, 90 डेज डिस्काउन्ट रेट भनेको FB minus P divide by FB रहेछ है, भर्खरै भने मैले। अब हाम्रो फेस भ्यालु कति छ? 1 लाख छ। हाम्रो प्राइस कति छ? 90,500 divide by 1 lakh है। यही हाम्रो फेस भ्यालु भइहाल्यो। FB minus P divide by FB गर्दाखेरि हाम्रो 0.015 आउँछ। त्यसलाई हामीले पर्सेन्टमा लाँदाखेरि 1.5% आयो है। त्यसपछि हाम्रो बीमा के सोध्यो हेरौँ त। बीमा हामीलाई एनुअल डिस्काउन्ट रेट सोध्यो है। एनुअल भनेपछि के हुन्छ फर्मुला? हामीले त्यो ए नम्बर 1 नम्बरमा लेखेको फर्मुला भइहाल्यो, FB minus P divide by FB into 360 divide by T है। यसमा चाहिँ 360 हाम्रो इयरको डेज है, number of days in year चाहिँ 360 अजम गर्नुपर्छ है यो फर्मुलामा हामीले है। मैले फर्स्ट उसमा नै बनाएको थिएँ, फर्मुलाको भिडियोमा नै बनाएको थिएँ। हेर्नु त, FB minus P divide by FB into 360 divide by T गर्दाखेरि हाम्रो यो त सेम है भइहाल्यो, इन्टु यतापट्टि 360 डिभाइड बाई 90 गरिदिनु पऱ्यो। गर्दाखेरि हाम्रो 0.06 अथवा 6%, 6% आयो है। अब हामीलाई 90 डेज सीमा के सोध्यो हामीलाई? What is 90 days yield अथवा HPR holding period return 90 डेजको निकाल भने है। भनेपछि हेरौँ त, 90 डेजको निकाल्दाखेरि अब हामीले फर्मुला लेखेकै छौँ यसको नि है। होल्डिङ पिरियड रिटर्न एचपिआरको फर्मुला के छ? Ending price minus beginning price divide by beginning price है। भनेपछि हेरौँ त, अब 90 डेजको है, ending price minus beginning price divide by beginning price भइहाल्यो, आइहाल्यो 1.52%। ल केही डाउट छ र यसमा? केही देखिनँ मैले त। त्यसपछि अब हामीलाई अर्को के भन्यो भन्दाखेरि ल हेरौँ है, what is the annual equivalent yield है। एनुअल इक्विभ्यालेन्ट यिल्ड है, यो के हो त भन्दाखेरि मैले भनेको थिएँ नि इन्भेस्टमेन्ट रेट पनि भन्छ, इक्विभ्यालेन्ट यिल्ड पनि भन्छ होइन। एनुअल इक्विभ्यालेन्ट यिल्ड भनेको यही हो निकाल्ने है। अब फर्मुला यति यो भइहाल्यो फर्मुला है, यस्तै भयो, अलिकति फरक छ भन्थेँ नि मैले। यसमा चाहिँ FB minus P divide by FB थियो, यसमा चाहिँ FB minus P divide by P र यतापट्टि 360 मल्टिप्लाई हुन्थ्यो, यतापट्टि 365 हुन्छ है। ल भनेपछि ट्याक्क गरेपछि आइहाल्यो है त, FB minus P divide by P into यतापट्टि 365 divide by 90 गर्दाखेरि हाम्रो 0.06175 है। यसलाई अब हामीले उस गर्दाखेरि राउन्ड अप गर्दाखेरि 6.18% आयो है। ल यसमा केही डाउट छ? I don't think so है, केही छ भने कमेन्ट गर्नु होला। त्यसपछि हाम्रो प्रब्लम नम्बर 2.2 है, a treasury bill with face value ₹10,000 and 91 days maturity है। यसमा के भन्यो? फेस भ्यालु एफबी दियो हामीलाई 10,000 र म्याचुरिटी पिरियड दियो 91 days, selling at discount yield of 4% रे। अनि यसमा डिस्काउन्ट रेटमा के भइरहेको रहेछ? हाम्रो सेलिङ भइरहेको रहेछ है। त्यसपछि अब हामीलाई के सोध्यो भन्दाखेरि what is the price of the bill रे। ल प्राइस चाहिँ कति हो त त्यसो भए भने है, हामीलाई एफबी दियो, हामीलाई म्याचुरिटी पिरियडहरू दियो होइन, डिस्काउन्टमा भएको छ 4%मा भन्यो, तर हामीलाई प्राइस चाहिँ दिएन के, प्राइस निकाल्न पऱ्यो है। त्यसपछि what is the 91 days holding period return HPR सोध्यो हामीलाई 91 डेजको होइन। त्यसपछि what is the bond equivalent rate, bond equivalent rate अथवा इन्भेस्टमेन्ट रेट है, अघि हामीले हेऱ्यौँ नि बिन 1 2 नम्बरमा त्यो वाला सोध्यो। त्यसपछि what is the effective annual yield है, यसो पनि फर्मुला गऱ्यौँ हामीले, मैले इम्पोर्टेन्ट छ पनि भनेको थिएँ होइन, इफेक्टिभ एनुअल यिल्ड है त। त्यसपछि यो पनि गर्न पर्यो। ल ल हेरौँ त, पहिला हामीले ट्याक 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 के सार्यौँ? गिभन सार्यौँ। अब हामीलाई के निकाल भने प्राइस निकाल भने है। हामीलाई डिस्काउन्ट रेट दिएछ नि होइन, डिस्काउन्ट रेट कति भनेको थियो हाम्रो? 4% भनेको थियो, भनेपछि के हो? 0.04 है। अब हाम्रो फर्मुला थाहा छ नि हामीलाई डिस्काउन्ट रेटको होइन। डिस्काउन्ट रेटको फर्मुला के थियो? FB minus P divide by FB into 360 divide by T है। अब हामीलाई डिस्काउन्ट यो पनि छ होइन, एफबी पनि छ, तल एफबी यो पनि भइहाल्यो, एफबी पनि भयो, 360 360 भइहाल्यो, टी पनि दिएको छ हामीलाई 91 डेज भनेर, यो पनि छ। अब यो मात्रै छैन क्या हामीसँग, निकाल्न सकिहालिन्छ होइन। अब यो भयो, त्यसपछि अब के भयो भन्दाखेरि यो मल्टिप्लाई यता हुन्छ, यो यतापट्टि मल्टिप्लाई भयो होइन। अब यो मल्टिप्लाई भएपछि यो यतासँग मल्टिप्लाई हुन जान्छ है। हेरौँ है अब कसरी गर्छ। हेर्नु त यो के भयो भन्दाखेरि 10,000 इन्टु 91 थियो नि, त्यो कति हुन्छ भन्दा 91,000 भयो, 91,000 होइन कति भयो, 9,10,000 भयो। त्यो यतापट्टि 0.04सँग मल्टिप्लाई हुन आयो होइन। अनि यतापट्टि के भयो भन्दाखेरि 10,000 र यो के हुन्छ? जस्ताको त्यस्तै भयो। र यो 360 मल्टिप्लाईमा थियो नि, त्यो यतापट्टि आउँदा के हुन्छ? अब डिभाइडमा हुन्छ है। अब यो दुईवटा मल्टिप्लाई गर्दाखेरि कति हुँदो रहेछ? 36,400। र यो मल्टिप्लाईमा छ नि, यो यतापट्टि आउँदाखेरि के हुन्छ? डिभाइडमा हुन्छ। र यो जस्ताको त्यस्तै भयो है। यो डिभाइड हुँदाखेरि 101.11 हुँदो रहेछ। अनि अब यो जस्ता भयो होइन। त्यसपछि यो हो नि हाम्रो, यसलाई अब हामी पछाडि लैजाऊँ र यो पीलाई अगाडि लैजाऊँ। गर्दाखेरि हाम्रो 10,000मा 101.11 घट्यो। गर्दाखेरि हाम्रो प्राइस चाहिँ कति रहेछ? रुपिज 9,898.89 आयो। केही डाउट छ यसमा? हेर्नु त सरस्वती, फेरि हेर्नु एकचोटि। हामीलाई डिस्काउन्टेड दिएकै छ होइन, हामीलाई एफबी दिएकै छ, हामीलाई प्राइस सोधेको छ। गर्दाखेरि हाम्रो ट्याक्क सबै राख्ने, डिस्काउन्टेडको डिस्काउन्टेड भइहाल्यो होइन। अब एफबी जस्ता त्यस्तै भयो यिनीहरू। अब यो मल्टिप्लाई छ, यो यतापट्टि मल्टिप्लाई आयो यससँग होइन, र हाम्रो यो के भयो? यता मल्टिप्लाई हुन आयो। अब 10,000 इन्टु 91 गर्दाखेरि हाम्रो 9,10,000 भयो। र त्यो के भयो? यतापट्टि 0.04सँग मल्टिप्लाई हुन आयो है। गर्दाखेरि यो दुइटा हिसाब गर्दाखेरि हाम्रो 36,400 भयो। र यो 360 छ नि, यो होल मल्टिप्लाईमा थियो, यतापट्टि आउँदाखेरि के हुन्छ? डिभाइडमा हुन्छ, थाहा नै छ हामीलाई होइन। त्यसपछि हाम्रो कति आयो? 101.11 आयो नि यो होइन। त्यसपछि अब के गर्ने भन्दाखेरि यसलाई पछाडि लाने र यो पीलाई अगाडि लिएर आउने कि माइनस पी थियो, के थियो? माइनस पी थियो, यो अगाडि आउँदाखेरि प्लस पी भयो। र यहाँ प्लस हुन्छ नि त हाम्रो, केही नभएपछि त प्लस 101.11 थियो, यो पछाडि आउँदाखेरि के हुन्छ? माइनसमा आउँछ होइन। बेसिक म्याथमेटिकल रुल्स हामीलाई थाहा नै छ होइन। गर्दाखेरि हाम्रो रुपिज 9,898.89 आयो। ल, यो पनि सक्यो। त्यसपछि अब हामीलाई एसपिआर सोधेको छ है। 91 चाहिँ एसपिआर भनेर सोधेको, अघि पनि गऱ्यौँ हामीले एसपिआरको फर्मुला, के अरे एसपिआरको होल्डिङ पिरियड रिटर्न है। होल्डिङ पिरियड रिटर्न भनेको यही छ भने ending balance minus beginning price divide by beginning price है। हाम्रो इन्डिङ प्राइस भनेकै हाम्रो यही नै भइहाल्यो है। कता गयो? यही नै हो। अब यसमा तपाईँले बिगिनिङ प्राइस, इन्डिङ प्राइस यो राख्नु भयो, FB minus P divide P गरे पनि एउटै आउँछ है। ल, यो आयो, ठिक छ, ठिक छ है। त्यसपछि अब इन्भेस्टमेन्ट रेट आइआर होइन, हाम्रो 2 नम्बरको फर्मुला भइहाल्यो। यो वाला फर्मुला राखेर ट्याक्क गर्ने है। FP minus P divide by P into 365 divide by T गर्दाखेरि हाम्रो 10,000 minus 9,898.89 divide by 98,098.89 into 365 divide by 91 गर्दाखेरि हाम्रो कति आयो? 0.04096। यसलाई राउन्ड अफ गर्दाखेरि 4.10% आयो है त। त्यसपछि अर्को छ हाम्रो डीमा हामीलाई इफेक्टिभ एनुअल यिल्ड सोध्यो है, EAY, effective annual yield है। यसको फर्मुला मैले यहाँ लेखिदिएको थिएँ, तपाईँहरूले पनि लेख्नु नै भएको छ होइन। यो 1 plus IR into T divide by 365, 365 divide by T minus 1 वाला है। अब वानको वान भइहाल्यो, आइआर हामीले यहाँ निकाल्यौँ नि हो, यो वाला ट्याक्क राख्ने। त्यसपछि अब टी हामीलाई दिएकै छ 91 डेज भनेर, 91 डेज भइहाल्यो। त्यसपछि 365 भइहाल्यो फर्मुला खै। त्यसपछि यताबाट 365 भइहाल्यो, 90 भनेको 91 यो हाम्रो दिएकै छ होइन, 91 डेज भनेर। त्यसपछि माइनस वानको माइनस वान भयो। त्यसपछि अब यसलाई ट्याक्कै हिसाब गर्ने है, सबै एकैचोटि हानिदिने के, तपाईँहरूलाई अप्ठ्यारो लाग्छ भने सबै एकैचोटि हानिदिने हुन्छ। हेरौँ है कसरी हानिदिन्छु भन्दाखेरि मैले अब एक कुन्टा स्टेप बाई स्टेप गर्दाखेरि पनि भयो होइन। कसरी गर्ने स्टेप बाई स्टेप भन्यो भने सिधै गर्दा नि हुन्छ क्या, ट्याक्क ब्राकेट राखिदिने होइन, ब्राकेट राख्दै सबै एकचोटि गरिदिने। ल, वान प्लस के छ, अब दुईवटा छ होइन, ट्याक्क यस्तो गरिदिने। त्यसपछि 0.04 कति छ, 096 मल्टिप्लाई 91, तलपट्टि के छ 365, यतापट्टि ब्राकेट भयो, माथि के छ, फेरि यसलाई पावर राखिदिने, सरी पावर राखिदिने र अनि यस्तो गरिदिने के है, 365 divide by 91 गरिदिने र यतापट्टि फेरि के गर्ने माइनस वान, सिधै एकैचोटि हानिदिने आउँछ के। ल, 0.4159 है त। ल ए कति आयो, 0.04159 आयो। यो 59 भनेको के हो, राउन्ड अफ गर्दाखेरि 6 हो होइन, भनेपछि 0.0416 आइहाल्यो त। यही त हो नि भनेको के गरेको है त, आइहाल्यो। ल तपाईँको एकुरेट आउँछ कि यसरी गरिदियो भने बरु त्यो यतापट्टि गर्दाखेरि यसमा अलिकति बढी पोइन्ट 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 पनि आउँछ, त्यसलाई फेरि एड गरेर यता त गर्नुभन्दा सिधै गर्दा नि हुन्छ है। स्टेपहरू त गर्न पऱ्यो नि त, अनि गर्दाखेरि चाहिँ ट्याक्कै एन्सर चाहिँ एकैचोटि निकालिदिने भयो। त्यसपछि अब हाम्रो प्रब्लम नम्बर 2.3मा के सोध्यो हामीलाई हेरौँ त। Suppose you can buy commercial paper of a company for rupees 4,95,000. The paper has a face value of rupees 5 lakh है। यसको के रहेछ फेस भ्यालु चाहिँ 5 लाख रहेछ, तर हामीले अहिले किन्न सकिन्छ कतिमा? 4,95,000मा है। त्यसपछि and 45 days of maturity, 45 दिनको म्याचुरिटी पिरियड रहेछ। Calculate the discount yield and bond equivalent yield on the commercial paper भनेपछि हामीलाई के सोध्यो? डिस्काउन्ट यिल्ड र बोन्ड इक्विभ्यालेन्ट यिल्ड है त। गिभन टिप्यौँ हामीले sir, no doubt about this. त्यसपछि डिस्काउन्ट रेट हाम्रो के छ? FP minus P divide by FBD into 360 divide by T है। ट्याक्कै गऱ्यो, आइहाल्यो। यसलाई एक्सप्लेन गर्नुपर्छ परेन है त। यो सिधै गर्दै पनि भइहाल्यो। यसलाई डिभाइड गरेर चाहिँ अनि त्यसपछि गरेर पनि भइहाल्यो त है। त्यसपछि इक्विभ्यालेन्ट यिल्ड भनेको के हो? मैले भने नि, इक्विभ्यालेन्ट यिल्ड भनेको के हो? नम्बर टूको इक्विभ्यालेन्ट यिल्ड भनेको यही हो है। इक्विभ्यालेन्ट यिल्ड भने पनि, इन्भेस्टमेन्ट रेट भने पनि, बिइएफ भने पनि, आइआर भने पनि, हाम्रो जे भने पनि कुरो इक्विभ्यालेन्ट यिल्ड भनेको यही हो है। अब ट्याक्कै गर्दाखेरि कति आयो हाम्रो? 0.0819 है। यो भनेको 8.19% सक्यो है। ल, अब यता छोटो रहेछ, सकिहाल्यो। अब हेरौँ हामी 2.4, problem number 2.4 है। अब bank enter a repurchase agreement है। यो चाहिँ के रहेछ? रिपर्चेज एग्रिमेन्टको कुरा आयो है। In which it agree to buy treasury security from a correspondent bank at a price of rupees 25, कति हो यो? 2 करोड 50 लाख है, with a promise to sell these back at the price of rupees 2 crore 50 lakh 5 thousand. Calculate the yield on the repurchase agreement if it has a 7 days maturity है। ल, यसमा चाहिँ रिपर्चेज एग्रिमेन्टको कुरा आएको छ है। यसमा चाहिँ के भन्दाखेरि एउटा ट्रेजरी सेक्युरिटी चाहिँ सुरुमा कतिमा किन्यो अरे भन्दाखेरि 2 करोड 50 लाखमा, र प्रमिस गरेर त्यो सेल गर्दाखेरि चाहिँ यतिमा सेल गर्ने भनेर है। भनेपछि अब यसको हामीलाई यिल्ड निकाल भने यसको फर्मुला पनि त्यस्तै त्यस्तै हो है। केही पनि छैन यसमा नयाँ कुरा खासै। यसमा के हुन्छ भन्दाखेरि यिल्ड निकाल्दाखेरि प्राइस माइनस एफबी होइन, प्राइस माइनस फेस भ्यालु है। फेस भ्यालु चाहिँ के छ भन्दाखेरि, फेस भ्यालु चाहिँ यसको के हो भन्दाखेरि हेरौँ त। फेस भ्यालु खास यसको यो हो नि होइन, 2 करोड 50 लाख। त्यसमा पछि होइन, पछि प्राइस चाहिँ कति दिन्छु भन्यो भन्दाखेरि दुई पच्चिस, सरी, 2 करोड 50 लाख 5 हजार दिन्छु भन्यो होइन। गर्दाखेरि फर्मुला चाहिँ अब 2 करोड 50 लाख 5 हजार माइनस फेस भ्यालु 2 करोड 50 लाख divide by 2 crore 50 lakh into 360 divide by 7 है। यो गरेपछि हाम्रो ट्याक्क आइहाल्यो 1.03% है। यो खासै सोचिरहनु नै परेन यसमा। ल, त्यसपछि हाम्रो 2.5मा हेर्नु त। यसमा चाहिँ त्यसपछि अब हाम्रो यो अगाडिको कुरा सक्यो है। हाम्रो डिस्काउन्ट रेटहरू, यो एसपिआरहरूको खालको सक्यो माथि। अब हाम्रो एनएभीहरूको यो छुट्टै पाटो सोधेको छ है। हेर त, सजिलो छ यो झनै। The ABC close end fund has investment of rupees 420 million in securities, rupees 6 million in liabilities and 20 million share outstanding. It trade at a 10% discount from NAV. What is the NAV value? होइन, NAV, sorry, net assets value of the fund, and this is what is the current market price of the fund. ल, एनएभी मैले तपाईँलाई त्यो सर्ट भेरी सर्टमा पनि दुई तिनवटा क्वेसन गरेको थियौँ हामीले होइन। भेरी सर्टमा पनि हामीले गरेको थियौँ दुई तिनवटा क्वेसन र हामीले फर्मुला पनि पढेको थियौँ यो होइन। अब हामीले टोटल एसेट कति रहेछ अरे? 420 मिलियन होइन। लाइबिलिटिज कति छ? 6 मिलियन। हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति छ? 20 मिलियन छ। र डिस्काउन्ट रेट कति छ हाम्रो? 10% छ भने है। ल, ठिक छ। अब हाम्रो एनएभी निकाल्ने कसरी रे? टोटल एसेट्स माइनस लाइबिलिटिज है। Total assets minus total liabilities divide by number of share outstanding है। कति छ हाम्रो? 420 मिलियन भने होइन। यसलाई मिलियन लेख्नु भने हुन्छ यहाँ। 420 मिलियन चाहिँ हाम्रो टोटल एसेट्स रे। टोटल लाइबिलिटी चाहिँ 6 मिलियन रे होइन। Divide by number of share outstanding 20 million भने गर्दाखेरि हाम्रो कति आयो? 20.7 per share है। कति आयो हाम्रो? Rupees 20.7 per share. के हो त यो? के आयो? नेट एसेट्स भ्यालु, एनएभी है। अब हामीले मार्केट प्राइस पनि हामीले निकाल्न सकेको थियौँ नि। हेर्नु त, मार्केट प्राइस कसरी निकाल्ने भन्दाखेरि यदि डिस्काउन्टको रेट केस दियो भने NAV one minus discount, premium छ भन्यो भने एनएभी वान प्लस प्रिमियम होइन। अब हामीलाई त के भने डिस्काउन्ट भने यहाँ 10% है। एनएभी कति आइसक्यो हाम्रो? 20.7 आइसक्यो। यसमा वान माइनस डिस्काउन्टको 0.10 गर्दैछ, कति आयो हाम्रो? 18.63 है। यो चाहिँ के रहेछ हाम्रो? मार्केट प्राइस। ल, यो पनि भयो। अब हामी 2.6 गरौँ त। ल हेरौँ है, यो झनै मजाको छ कि सेमै त हो। The Mechi Equity Fund has sold 1,50,000 share in investors भनेपछि यो के भयो हाम्रो? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ कति भयो? 1,50,000 है। त्यसपछि currently the fund has incurred investment management fee obligations of rupees 50,000 भनेपछि यो फी अब्लिगेसनहरू भन्छ नि, यो भनेको के हो? लाइबिलिटिज हो है। The fund portfolio is shown below रे है। तल देखाएको चाहिँ यसको पोर्टफोलियो रहेछ है। भनेपछि यिनीहरू चाहिँ है यसको सम्पत्ति रहेछ, टोटल सम्पत्ति रहेछ है। अब कसरी निकाल्ने त यो भन्दाखेरि यो इन्टु यो गर्ने, यो इन्टु यो गर्ने, यो इन्टु यो गर्ने र टोटल सबैलाई जोड्यो भने के आउँछ? हाम्रो टोटल एसेट्स आउँछ। त्यसपछि हामीलाई के भने है, हामीलाई सोधेको चाहिँ के छ भन्दाखेरि calculate the fund net assets value है। के सोधेको रहेछ हामीलाई? नेट एसेट्स भ्यालु एनएभी निकाल भने। ल त के हाल्यो नि, अब हाम्रो टोटल एसेट्स चाहिँ के भनेको मैले होइन, जति सेयर छ नि होइन, अब सेयर 5000 छ अरे, अनि त्यसको भ्यालु चाहिँ प्राइस होइन, एउटाको भ्यालु 100 भन्दाखेरि यो इन्टु यो गरेपछि के भयो? स्टक ए को टोटल भ्यालु भयो। फेरि स्टक बीको भ्यालु टोटल कति हो? 2000 सेयर छ इन्टु 70 गर्दाखेरि यसको आयो होइन। सीको कसरी गर्ने? सीको टोटल भ्यालु कति रहेछ? 3500 चाहिँ हाम्रो टोटल सेयर छ, एउटाको 300 गर्दाखेरि यो चाहिँ आइहाल्यो होइन। अनि एबिसी होइन, मेरो पोर्टफोलियोमा एबिसी भन्ने स्टक छ अरे भनेपछि यो तिनटैको मेरो कुल भ्यालु चाहिँ मेरो के हो? टोटल एसेट्स हो नि त। हो, त्यही गरेको छु मैले है। अब यसमा छुट्टै छुट्टै एबिसी गर्दै गरिनु भयो र तल यहाँ टोटल एसेट्समा फेरि यहाँ होइन यो सिधै यसरी गरिनु भयो, तर यो मैले माथि नै गर्दा टोटल एसेट्स भनेर 5000 सेयर छ इन्टु 100 छ, त्यसको भ्यालु 2000 सेयर छ, 2000वटा सेयर छ, त्यसको भ्यालु 70 छ गरेर टोटल मैले कति निकालेँ? टोटल एसेट्स 16,90,000 है। नम्बर सेयर आउटस्ट्यान्डिङ दिएको छ 1,50,000, हामीलाई लाइबिलिटिज दिएको छ 50,000। त्यसपछि हाम्रो टोटल एसेट्स हामीले निकाल्यौँ है, यो सबै गरेर हामीले निकाल्यौँ। अब एनएभी भनेको हामीलाई थाहा नै छ, NAV is equal to total assets minus total liabilities divide by number of share outstanding गर्दाखेरि हाम्रो यो यहीँ भइहाल्यो, हाम्रो लाइबिलिटिज यही भइहाल्यो। त्यसपछि हाम्रो नम्बर अफ सेयर आउटस्ट्यान्डिङ यही भइहाल्यो। गर्दाखेरि हाम्रो रुपिस कति आयो? 10.93 पर सेयर भनेर हाम्रो आयो। प्रब्लम नम्बर 2.7 के भनेछ हेरौँ त। A mutual fund has 1000 share of XYZ company है। XYZ कम्पनीको 1000 सेयर रहेछ है। Currently trading at rupees 150 रे है। यसको अहिलेको करेन्ट प्राइस कति रहेछ? 150 रहेछ है। 1000 सेयर छ, 150मा बिक्री भइरहेको छ। And 2000 shares of ABC company currently trading at rupees 140 है। त्यसपछि 2000 छ हाम्रो एबिसी कम्पनीको, त्यस चाहिँ 140मा बिक्री भइरहेछ। The fund has issued 10,000 shares है। यसको सेयर आउटस्ट्यान्डिङ कति रहेछ? 10,000 रहेछ। What is NAV of the fund रे। ल एनएभी कति छ भनेर सोध्यो। हामीले सर्टमा पनि गरेको थियौँ, यो भेरी सर्टमा नि गरेको थियौँ है, यो हामीलाई आउँछ है। ल ट्याक्क गिभन टिपमा है हामीलाई के भयो त फर्मुला भन्दाखेरि एनएबीको के हो? Total assets minus total liabilities divide by number of share outstanding हो नै होइन। अब हामीलाई यसमा एसेट्स भनेर दिएको छैन, तर सेयरहरू दिएको छ है। दुईवटा कम्पनीको सेयर छ अरे भनेपछि त्यो सेयर नै त के हो? हाम्रो एसेट्स हो है। ल दुईवटा कम्पनीको छ यो इन्टु यसको मार्केट भ्यालु है। 1000वटा सेयर छ एउटाको, के अरे 1000वटा सेयर छ एउटाको भ्यालु चाहिँ 150 हो भने 1000 इन्टु 150 गरेपछि यसको टोटल सेयरको भ्यालु आइहाल्यो होइन। त्यसपछि त्यसै गरी यो 2000 इन्टु 140 गरेपछि फेरि यो एबिसी कम्पनीको हामीसँग भएको करेन्ट टोटल भ्यालु आइहाल्यो है। त्यसपछि हाम्रो एक XYZ र XYZ कम्पनीको र एबिसी कम्पनीको जोडेपछि हाम्रो टोटल एसेट्स आउने भयो। र यसमा हामीलाई हेर्नु त कतै पनि लाइबिलिटिज अब्लिगेसनहरू भनेर केही पनि दिएको छैन भने चाहिँ हामीलाई लाइबिलिटिज नरहेछ। ल ट्याक्कै गरौँ। अब गिभन XYZ कम्पनीको 1000वटा सेयर छ, रुपिज 150 छ। एबिसी कम्पनीको 2000 सेयर छ, एट the rate rupees 140 छ है। नम्बर अफ सेयर आउटस्ट्यान्डिङ हाम्रो 10,000 छ। अब एनएभी निकाल्ने भने हामीलाई total assets minus total liabilities divide by number of share outstanding है। अब 150 इन्टु 100 अथवा 1000 इन्टु 150 गर्ने, त्यसै गरी 2000 इन्टु 140 गर्ने, हाम्रो टोटल एसेट्स आइहाल्यो। लाइबिलिटी छैन है, लाइबिलिटी नभएपछि -0 भयो है। गर्नुभयो भने भयो -0 भनेर, नगरे पनि केही भएन, -0 है, लाइबिलिटी छैन हाम्रो। त्यसै भनेपछि हाम्रो यो टोटल डिभाइड बाई यो गर्दाखेरि कति आउँदो रहेछ हाम्रो? रुपिज 43 पर सेयर है। हाम्रो एनएभी कति रहेछ? हाम्रो एनएभी रहेछ 43 पर सेयर। ल त्यसपछि हामीलाई बी नम्बरमा के सोधेछ हेरौँ त। If investors expected the price of rupees XYZ company share to increase rupees 150, A sorry 180 and price of ABC company share decline rupees 110 by the end of the year, what is the expected NAV at the end of the year रे। एक्सपेक्टेड एनएभी सोध्यो हामीलाई, एनएभी नै सोध्यो। अब यसमा चाहिँ के हुन्छ अरे, यसले चाहिँ हाम्रो इन्भेस्टरले के अज्युम गर्यो भन्दाखेरि, के एक्सपेक्ट गर्यो त भन्दाखेरि यो XYZ कम्पनीको सेयर थियो नि, XYZ कम्पनीको यो 1000वटा भएको, यसको यो 50 चाहिँ बढेर कति हुने भयो? 180 हुने भयो। र यो 140 थियो नि, यो चाहिँ घटेर हाम्रो कताको 110 हुने भयो। एनएभी के हो भने है सेम कुरा गर्ने। अब हामीलाई न्यू प्राइस दिएको छ होइन, न्यू प्राइस लेखिदिने ट्याक्क, न्यू प्राइस अफ XYZ अथवा है अलिकति ल्याङ्ग्वेजहरू मिलाएर लेख्नु भयो भने भइहाल्यो। Now NAV is equal to total assets minus, ए यो फर्मुला त हामीलाई थाहा छ। अब चाहिँ के हुन्छ भन्दाखेरि XYZ कम्पनीको के हुन्छ, नम्बर अफ सेयर त यति नै भयो 1000 इन्टु अब न्यू एक्सपेक्टेड प्राइस कति हो? 180 हो, त्यही राखिदिनु पऱ्यो। र यतापट्टि पनि हाम्रो सेयर चाहिँ कतिवटा 2000 छ, त्यो केही घटबट भने होइन, त्यो भएर यतिको जतिको त्यति भयो। तर यो थियो नि 140, त्यो चाहिँ अब के भयो? घटेर कति हुने भयो हाम्रो? 110 हुने भयो है एक्सपेक्टेड भने। अब माइनस लाइबिलिटी जिरो छ, ठिकै छ। अब ट्याक्कै यो गर्दाखेरि कति आयो हाम्रो? रुपिज 40 पर सेयर आयो है। हाम्रो एनएभी कति आयो? रुपिज 40 पर सेयर। ल है, यति भयो यसको। त्यसपछि अब हेरौँ त सीमा के भन्यो, what is the maximum by which the price of ABC company can decline to maintain the NAV as estimated in A रे है। यसमा चाहिँ के भन्यो त हामीलाई भन्दाखेरि एनएभी अफ ए छ नि, एनएभी अफ ए, हाम्रो एनएभी कति आएको थियो एको? 43 हो। यो नै के हुनलाई, कन्टिन्यू हुनलाई है, यही मेन्टेन हुनको लागि चाहिँ हाम्रो एबिसी कम्पनीको, यो हाम्रो एबिसी कम्पनीको थियो नि, हाम्रो के थियो यो एबिसी सरी सेकेन्डको रहेछ, एबिसी कम्पनीको यो कतिसम्म डिक्लाइन हुनसक्छ अरे के है, कतिसम्म डिक्लाइन हुनसक्छ भने होइन। What is the maximum by which the price of can be decline to maintain NAV as estimated in A को एनएभी निकाल्नको लागि है, ए को एनएभी। अब हाम्रो एकोमा त एनएभी कति 43 थियो, अब बीमा त घटेर कति भयो? 40 भयो है। तर अब हामीलाई यही मेन्टेन गर्न छ अरे के, 43 नै मेन्टेन गर्न छ भने हाम्रो यो कतिसम्म घट्न सक्छ अरे? अघि त 140 थियो, 110सम्म घट्यो कि, 110सम्म घट्दाखेरि त धेरै नै यो नै घट्दो रहेछ। अब यो पनि मेन्टेन गर्नलाई हामीलाई है एनएभी पनि मेन्टेन गर्न छ होइन, एनएभी मेन्टेन गर्न छ भने चाहिँ यो कतिसम्म घट्न सक्छ भने है। ल हेरौँ त, अब केही पनि छैन, अब यो जस्ताको त्यस्तै राखिदिने। अब एनएभी हामीलाई दिएकै छ नि त, अब एनएभी अफ ए भनेपछि अब एनएभी यही भइहाल्यो होइन, एनएभी 43 नै छ। अब यो त सेम टु सेम भइहाल्यो है, यो कन्टिन्यू नै भयो, 2000 सेयर छ, 2000 सेयर छ। अब हामीलाई एनएभीको सरी के अरे एबिसी कम्पनीको चाहिँ कतिसम्म डिक्लाइन हुनसक्छ भनेपछि यो एक्स let गर्ने मिलाए है, कतिसम्म घट्छ, अब यसको थाहा छैन हामीलाई, एक्स गऱ्यौँ है। अब अरू सबै गरौँ, 10,000 छ तल है, मल्टिप्लाई हुन्छ 43 ए 4,30,000 भयो। यतापट्टि के हुन्छ हाम्रो यही भएछ है, मैले सिधै डाइरेक्ट गर्दा रहेछु, is equal to 2000 x plus यो भइहाल्यो होइन 180। अब यो यतापट्टि आउँदाखेरि के भयो, अब माइनस हुने भयो है, माइनस हुँदाखेरि हाम्रो 250 हुँदो रहेछ, 2,50,000। अब यो के छ मल्टिप्लाईमा छ नि 2000 एक्स, अब यतापट्टि आउँदा के हुन्छ हाम्रो डिभाइडमा हुन्छ है, is equal to x, therefore x is equal to 125, हाम्रो 125सम्म आउन सक्दो रहेछ है। के थाहा भयो भन्दाखेरि 125सम्म आउँदाखेरि हाम्रो एनएभी जस्ताको त्यस्तै हुने रहेछ कि, अरू चेन्ज भयो, चेन्ज भयो नि होइन, तर पनि हाम्रो यो 125 छ, अघि त 140 थियो, घटेर कतिसम्म आयो 125 आयो भने चाहिँ कतिले घट्यो है, हामीलाई सोधेको त अब कतिले डिक्लाइन हुनसक्छ भने नि त, त्यही भएर देयरफोर रुपिस 15 है, 15 रुपिसलेसम्म डिक्लाइन हुन सक्दो रहेछ है। पहिलाको थियो 140, अहिले 125 भनेपछि कतिले घट्यो 15 रुपियाँसम्म घट्यो है। 15 रुपियाँसम्मले घट्दाखेरि हाम्रो एनएभी चाहिँ के हुँदो रहेछ मेन्टेन हुन सक्दो रहेछ भनेर हामीले निकाल्यौँ। Therefore rupees 15 is the maximum by which the price of ABC company can decline to maintain the NAV estimated in A है। ए को एस्टिमेटेड एनएभी निकाल्नलाई हामीलाई म्याक्सिमम डिक्लाइन हुन सक्ने प्राइस चाहिँ 15 रहेछ क्या एबिसी कम्पनीको है। ल यो गऱ्यौँ हामीले, यो भ्यायौँ। अब हामी हेरौँ क्वेसन नम्बर 2.8 है। ल इम्पोर्टेन्ट छ यिनीहरू, हेर्नुहोस्। The real risk free rate of interest is 3% है। रियल रिस्क फ्री रेट है, यसलाई हामीले के दिने गर्छौँ के एब्स्ट्र्याक्ट के एस के स्टार है। Inflation is expected to 2% this year है। यो वर्षको इन्फ्लेसन रेट कति छ 2% है। I1 कति छ 2%। त्यसै गरी 4% in the second year है। I2 कति रहेछ हाम्रो 4% and 6% in the third year, अनि थर्ड इयर कति रहेछ 6% है। Assume the maturity risk premium 0 रे है। एमआरपी कति रहेछ हाम्रो 0 रहेछ। What is the yield on 2 year treasury security रे है। हामीलाई यिल्ड अन ट्रेजरी सेक्युरिटी सोध्यो है 2 इयरको। ल हेरौँ त अब हामीले गिभन टिप्यौँ पहिला है। Real risk rate K star is equal to 3%, inflation of year 1 is 1% के अरे 2%, inflation in year 2 I2 is equal to 4%, inflation in year 3 I3 is equal to 6%। हाम्रो म्याचुरिटी रिस्क प्रिमियम हामीलाई दिएको छैन 0 भने है। The yield on 2 year treasury security, अब हामीलाई अहिले मैले भनेँ नि तपाईँलाई होइन पहिला पनि, अब यो कसरी निकाल्ने भन्दाखेरि हामीलाई के भने yield on 2 year treasury security है। यिल्ड भन्ने बित्तिकै तपाईँहरूले के लेख्नु गर्नु के लेख्नु गर्नु है। 2 इयर सेक्युरिटिज भनेपछि के हुन्छ हाम्रो यहाँ 2 हुन्छ र यहाँ हामीलाई कहिलेदेखि भनेन नि त होइन, 2 इयर पछि अथवा 1 इयर पछि भने भए चाहिँ हामीले यहाँ 1 लेखिन्थ्यो, अनि अब हामीलाई यो 5 वर्षको दिने अनि 2 इयर पछि भने चाहिँ हामीले 2 लेखिन्थ्यो। अहिले त yield on 2 year security के भनेपछि हामीलाई अहिलेदेखि हो कि अहिलेदेखि भनेपछि यहाँ 0 हुन्छ है। ओ भने नि भयो यसलाई है, 0 भने नि हुन्छ, तर खास चाहिँ 0 हो है।
0 के 2, अनि त्यसपछि हामीलाई ट्रेजरी सेक्युरिटी भनेपछि टी लेख्ने है। कर्पोरेट भने हामीलाई सी लेखिन्थ्यो। अब यसमा के, अब ट्रेजरी भनेपछि हामीले टी लेखिन्छ है। भनेपछि 0 के 2 टीले हामीले डिनोट गर्दो रहेछ यसलाई है। त्यही भइहाल्यो। अब यसको फर्मुला के हो? हामीले फर्मुलामा पनि पढेको थियौँ, हामीले पहिलाको पार्टमा पनि हेरेको थियौँ है। यसको फर्मुला के भन्दाखेरि के स्टार प्लस आइपी। अब यहाँ कति भने 2 इयर भनेपछि यहाँ 2 हुन्छ र यहाँ एमआरपी पनि 2 नै हुन्छ है। अब यहाँ जति भन्यो नि त, अब हामीले 2 भनेपछि यहाँ 2 भयो, आइपी 2 प्लस त्यसपछि एमआरपी 2 है। इन्फ्लेसन प्रिमियम भयो आइपी 2 भनेको है। त्यसपछि ओके 2को अब हामीले ट्याक्क गर्न थाल्यौँ सोल्युसन। अब के स्ट्राइक दिएकै छ 3%, 3% भयो। अब आइपी 2 भएको फर्मुला के हो है? अब तपाईँहरूलाई थाहा नै हुन्छ होइन, उस निकाल्न, एभरेज निकाल्न त। अब 2 भन्यो भने 2 वर्षको जोड्ने, डिभाइड बाई 2 गर्ने। 3 वर्षको दियो भने 3 वर्षको जोड्ने, डिभाइड बाई 3 गर्ने। त्यस्तै हो कि 4 वर्षको, यदि 4 वर्षको दिएछ भने अब चारवटाको जोड्ने है, 3, 2, 4, अझ सपोज अर्को 5 छ भने 5 गर्ने अनि डिभाइड बाई 4 गर्ने। त्यसरी गर्ने हो। अब हामीलाई आइपी 2 भने है, फर्मुला के छ हाम्रो? आइपी 2, इन्फ्लेसन प्रिमियम 2 भनेपछि I 1 plus I 2 divide by 2 गर्ने, प्लस 0 गर्दाखेरि हाम्रो यो 2 प्लस 4 हाम्रो 6 भयो होइन। 6 डिभाइड बाई 2 हाम्रो 3 हुन्छ र 3 प्लस 3 हाम्रो 6 हुँदो रहेछ है। कति हुँदो रहेछ हाम्रो? 6 हुँदो रहेछ है। त्यसो भए हाम्रो के आयो? ओके 2 टी कति आयो हाम्रो? 6% आयो। ल, त्यसै गरी अब हाम्रो हेरौँ त, what is the yield on 3 year security? र सेम भइहाल्यो, अब 3 मात्रै भयो है हाम्रो। ओके 3 टी भयो। अब यसमा आइपी 3 भयो, यो त जिरै छ हाम्रो, जति राखे नि भइहाल्यो होइन। त्यसपछि अब के भन्यो? 3 plus 2 plus 4, sorry, 3 plus होइन, यो 2 plus 4 plus 6 divide by 3 है। 3 वर्ष गर्दाखेरि 3ले डिभाइड गरिन्छ। अब यसको एभरेज कति आउँछ हाम्रो? 4 आयो होइन। यो 2 यता जायो अनि 2, सरी, 4 4 4 भयो भने त डिभाइड गर्दा त्यही भइहाल्यो, हाम्रो 4 आयो। 4 प्लस 3 हाम्रो 7 आउँदो रहेछ। ल, यो सक्यो। त्यसपछि अब हाम्रो 3मा के सोधेछ, सीमा के सोधेछ है? Why yield on 3 year security is larger than 2 year security? हेरौँ त, हामीलाई के आयो यो? त्यस्तै आयो हाम्रो। यो चाहिँ 6% छ अरे होइन 2 इयरको यिल्ड। अनि त्यसपछि 3 इयरको यिल्ड चाहिँ हाम्रो 7% आयो। किन आयो अरे है? Why yield on 3 year security is larger रे then 2 year security? किन भन्दाखेरि हेर्नु त, the yield on 3 year security is higher than 2 year treasury security because increasing inflationary expansion in the economy. के भएको छ भन्दाखेरि इन्फ्लेसन त बढिरहेको छ नि त होइन। इन्फ्लेसन त बढ्यो, के भयो? पहिला इन्फ्लेसन 2 थियो, त्यसपछि 4 भयो, त्यसपछि 6 भयो। इन्फ्लेसन के भयो? बढिरहेछ के। इन्फ्लेसन बढेपछि के हुन्छ? हाम्रो यिल्ड पनि बढ्ने गर्छ भनेर लेखिदिउँ है। यदि के हुन्थ्यो, इन्फ्लेसन घट्ने थियो, यदि यो 2 हुन्थ्यो भने के हुन्थ्यो हाम्रो? के आउँथ्यो? यो ओके 3 टी कम आउँथ्यो है। इन्फ्लेसन बढेको कारणले के भयो हाम्रो? हाम्रो यिल्ड पनि के भयो? बढी आउन गयो है। अब हामी 2.9मा हेरौँ। Assume that the real risk free rate is 4% in the inflation 2.9 हेरौँ, 2.9 हेरौँ। Assume that the real risk free rate is 4% है। रियल रिस्क फ्री रेट है, के स्टार चाहिँ कति रहेछ? 4% रहेछ। Inflation is expected to 7% in year 1 है। पहिलो वर्ष कति रहेछ? 7% रहेछ हाम्रो इन्फ्लेसन रेट। त्यसपछि 6% in year 2, 6% रहेछ दोस्रो वर्ष र 5 इयर्स इयर आफ्टर है। त्यसपछि तेस्रो वर्षदेखि है, तेस्रो, चौथो, पाँचौँ, त्यसपछि जहिलेसम्म पनि 5% रहेछ हाम्रो इन्फ्लेसन रेट है। Assume also that all the treasury bonds are highly liquid and free of default risk. If 2 year and 5 year treasury bond yield is 12% है। अब 2 वर्षको पनि होइन, सेकेन्ड इयरको पनि र फिफ्थ इयरको पनि ट्रेजरी बोन्ड यिल्ड चाहिँ हाम्रो 12% छ भने है हामीलाई what is the difference in the maturity risk premium है? एमआरपी कतिले फरक हुन्छ दुइटाको अरे है। हाम्रो यो ओके 2 टी र हाम्रो ओके 5 टीको म्याचुरिटी रिस्क प्रिमियम एमआरपी कतिले फरक आउँछ अरे के है। Why maturity risk premium longer term is higher है। अब हामीलाई थाहा छैन, अब निकाल्नु पर्छ। तर यसले पहिले भन्थ्यो कि लङ टर्मको चाहिँ एमआरपी चाहिँ धेरै छ, किन छ भने है। ल, हामी निकाल्छौँ पहिला है। हेरौँ त, अब हामीलाई एमआरपी दिएको छैन है, अरू त कुरो सबै देखा हामीलाई। हेरौँ है एकचोटि, हामीलाई यो रियल रिस्क फ्री रेट पनि दिएछ 4%। हामीलाई इन्फ्लेसन रेट इयर 1को देखा, 2को देखा, त्यसपछि 2भन्दा पछिको है inflation rate after 2 year पनि दिएको छ। अनि हामीलाई treasury bond of year 2 पनि दिएछ र treasury bond yield of year 5 पनि दिएछ। हाम्रो दुइटैको के हो अरे? 12 हो भने है। भनेपछि अब हेरौँ त, अब हामीले ओके 2 यो निकाल्नौँ है। यो निकाल्न हामीलाई के चाहिन्छ? K star plus IP 2 plus MRP 2 है। अब हामीलाई सबै छ, यो पनि दिएकै छ, यो पनि दिएकै छ, यो पनि दिएकै छ, यो मात्रै दिएको छैन भने हामीले निकाल्न सकियो नि। हो, त्यही गर्ने हो। अब यो 12% भनेको छ, यो 4% भनेकै छ। आइपी 2 भनेको के हो? I 1 plus I 2 divide by 2 होइन। I 1 plus I 2 divide by 2 गर्दाखेरि हाम्रो 7 6ले कति भयो हाम्रो? 13 भयो। 13 बाई 2ले हाम्रो 6.5 भइहाल्यो।
है। एमआरपी टू चाहिँ थाहा छैन हामीलाई, अब त्यही निकाल्ने हो। अब यो दुइटा प्लस गर्ने अनि उतापट्टि माइनस गर्न गइदिनु भयो, अन्त योसँग दुईजना माइनस गर्न गइदिने। यता गर्दाखेरि हाम्रो कति आयो? एमआरपी टू 1.5 आयो है। हाम्रो एमआरपी टू चाहिँ कति रहेछ? 1.5 रहेछ है, 1.5 रहेछ। त्यसो भए ओके 5 टीको चाहिँ कति थियो? अब सेमै आयो, यो त सेम छ होइन, यो पनि सेमै छ होइन। अब आइपी फाइभ भनेको के हो? I one plus I two plus I three plus I four plus I five हो नि त होइन। त्यसो भए I one plus I two, अब आई थ्रीबाट त सेम छ नि त होइन। अब आई थ्रीबाट त फोर फाइभ इयरको सबै सेम हो भनेपछि हामीले के गर्नु सक्यो? I three into three, 3 वर्षको सेम छ होइन। आई वानको आई टूको जोड्ने अनि 3 वर्षको सेम छ भनेपछि फाइभ इन्टु थ्री गरिदिने, त्यसपछि योसँग जोडिदिने है। फाइभ इन्टु थ्री गरिदिने, योसँग जोडिदिने, गर्दै भइहाल्यो। त्यसपछि अब यो कति आयो हेरौँ त, हाम्रो 5.6 आएछ आइपी फाइभ। त्यसपछि हाम्रो यो 4% छ हाम्रो केस रेट, अनि यो माइनस गर्न यता गयो, गर्दाखेरि हाम्रो कति आयो? एमआरपी फाइभ 2.4 आयो है। कतिको डिफ्रेन्स आयो त? डिफ्रेन्स इन एमआरपी, अब फाइभकोसँग टू घटाइदिने है। फाइभको धेरै छ, टूको थोरै छ भनेपछि ठुलोसँग सानो घटाउने, गर्दाखेरि हाम्रो कतिको फरक आयो? 0.09%को चाहिँ के भयो? फरक आउन गयो है। हाम्रो एमआरपी मार्केट रिस्क प्रिमियम है, मार्केट रिस्क प्रिमियम चाहिँ हाम्रो 0.9ले फरक रहेछ भनिदिने। अनि यहाँ भनेको नि हामीलाई होइन, हाम्रो पछिको क्वेसनमा के सोधेको छ? Why maturity risk premium है, maturity premium is on long term bond is higher रे। लङ टर्म बोन्ड होइन, यो लङ टर्म बोन्ड चाहिँ कुन छ हाम्रो? 2 र 5 भने चाहिँ 5 चाहिँ लङ भयो नि त, 5मा चाहिँ किन बढी थियो अरे है। हेरौँ त, the long term bond MRP is higher because long term bond are more expose to interest rate risk के। अब हामी गरौँ 2.10 है। हेरौँ त, the real risk free rate is 2% है। 2% चाहिँ के रहेछ हाम्रो real risk free rate, case rate भइहाल्यो है। त्यसपछि inflation is expected to average 3% a year for the next 4 year है। 3% छ अरे हाम्रो inflation for next 4 year है। भनेपछि हाम्रो I one, I two, I three, I four सबै के भयो? 3% भयो। After that inflation is expected to average 4% a year है। त्यसपछि चाहिँ हाम्रो के रहेछ? 4% रहेछ है। 4 वर्षसम्म एकाली 4 वर्षसम्म चाहिँ हाम्रो 3%, त्यसपछि चाहिँ 4% रे है। एन 8 इयर कर्पोरेट बोन्ड, हामीलाई त्यसमा के सोध्यो? अब कर्पोरेट बोन्ड सोध्यो। अघिसम्म हामीलाई ट्रेजरी बोन्ड सोधेको थियो होइन, हामीलाई ट्रेजरी बोन्ड सोधेको थियो। अब चाहिँ के सोध्यो? कर्पोरेट बोन्ड सोध्यो। Has yield of 9% हामीलाई दिएकै रहेछ के, हामीले निकालिरहन पर्दैन रहेछ, यो हामीलाई दिएकै छ, 9% रहेछ हाम्रो कर्पोरेट बोन्ड यिल्ड है। Assume that there is no maturity risk premium है, म्याचुरिटी रिस्क प्रिमियम छैन अरे, but liquidity risk premium is on the corporate bond is 1% हामीले पढाएको थियौँ नि होइन फर्मुलाको भिडियोमा पनि। हाम्रो के हुन्छ? ट्रेजरी बोन्ड हुन्छ, कर्पोरेट बोन्ड हुन्छ। ट्रेजरी बोन्डमा हाम्रो अन्ली के हुन्छ? एमआरपी हुन्छ, एलआरपी र हाम्रो डिआरपी हुँदैन होइन। अब हाम्रो कर्पोरेट बोन्डमा चाहिँ के हुन्छ भन्दाखेरि मार्केट रिस्क प्रिमियम पनि हुन्छ, लिक्विड रिस्क प्रिमियम पनि हुन्छ र हाम्रो डिफल्ट रिस्क प्रिमियम पनि हुन्छ है। यसमा त्यति भन्यो। अब लिक्विड, अब यसमा चाहिँ म्याचुरिटी रिस्क प्रिमियम छैन अरे, एलआरपी चाहिँ छ अरे, कति छ अरे? 1% छ अरे। What is the default risk premium on the corporate bond है। अब हामीलाई डिफल्ट रिस्क प्रिमियम डिआरपी चाहिँ कति छ भनेर सोध्यो के है। अरू थाहा नै छ हामीलाई, अरू सबै दिएकै छ, डिआरपी निकाल भने। ल सजिलो कुरा देखा, हेरौँ त के भन्यो भन्दाखेरि हामीलाई यो दिएकै छ। अब year 1, year 2, year 3 है, I one, I two, I three, I four सबै के छ? 3% छ। आफ्टर 4 इयर चाहिँ के छ हाम्रो? I five, I six हुँदै जतिसम्म पनि के छ? 4% छ है। Yield on 8 year corporate bond है, ओके एट सी है। अहिले भनेको थिएँ नि मैले जिरो, अहिलेदेखि भनेपछि जिरो भयो हाम्रो यिल्ड भनेपछि के भयो हाम्रो कर्पोरेट बोन्ड भनेपछि चाहिँ सी हुन्छ र कहिले भने 8 वर्षको भने है। ल यो गऱ्यौँ हामीले, यसको यो भयो ओके एट सी भइहाल्यो है। त्यसपछि दिएकै छ हामीलाई 8%, एमआरपी जिरो भन्यो, एलआरपी चाहिँ हामीलाई 1 दिएछ र डिआरपी चाहिँ हामीलाई सोधेको छ है। यसको फर्मुला सेम अघि मैले भने के हो, सेम यहाँ छ त, त्यो हाम्रो ट्रेजरी बोन्ड जस्तै हो। यसमा चाहिँ एलआरपी र डिआरपी पनि हुन्छ है। यो एट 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 गर्ने है, यहाँ जतिको हो त्यतिकै। अब हामीलाई सबै थाहा छ होइन, त्यसपछि हामीलाई नथाहा भएको के हो? डिआरपी हो। अब आयो हाम्रो ट्याक्क गर्ने। अब हामीलाई यहाँ 8 वर्षको भन्यो नि होइन, यो 8 वर्षको सोधेछ भनेपछि हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ आइपी एट मैले यहाँ देखाइन छु, आइपी एट हो होइन। आइपी एट भनेपछि हाम्रो के छ, 4 वर्षसम्म सेम छ भनेपछि थ्री इन्टु चार गर्ने र हाम्रो पछिको यो 4% छ बाँकीको गर्दाखेरि चार इन्टु चार गर्ने क्या यहाँ। त्यो गरेर हाम्रो के आउँछ? Inflation premium of year, inflation premium 8 वर्षको चाहिँ एभरेज आउँछ है। हाम्रो 3.5% आएछ एभरेज। त्यसै गरी अब हाम्रो सबै भइहाल्यो होइन। अब यतापट्टिको प्लस सबै यता माइनस हुन आयो र हाम्रो लास्टमा डिफल्ट रिस्क प्रिमियम डिआरपी कति आयो? 2.5% आयो। ल यो भयो है, यो पनि भयो। अब हाम्रो हेरौँ त 2.11मा Assume that it is now January 1, 2022 रे। अहिले चाहिँ कति रहेछ अरे? जनवरी 1, 2022 रहेछ अरे। अज्युम गरौँ। The rate of inflation is expected to be 4% throughout 2022 रे है। अहिले 2022 जनवरी हो र यो होल वर्ष चाहिँ कति हुन्छ अरे हाम्रो इन्फ्लेसन चाहिँ 4% हुन्छ अरे है। However, increasing government deficit and renewed vigor in the economy are then expected to push inflation rate higher है। Investor expect the inflation rate to be 5% in 2023 है। इन्भेस्टरले के एज्युम गरेको भन्दाखेरि 5% हुन्छ अरे इन्फ्लेसन रेट 23मा चाहिँ, अनि 6% हुन्छ अरे 24मा, 7% हुन्छ 25मा है। The real risk free rate currently is 2% है। हाम्रो केस रेट दियो 2%, अझ नो रिस्क प्रिमियम, एमआरपी छैन। त्यसपछि हामीलाई के भन्यो? On the bond 5 year or less, 5 वर्ष या 5 वर्षभन्दा कमकोमा हामीलाई एमआरपी लाग्दैन अरे। The current interest rate on the treasury bond is 8% है। हामीलाई करेन्ट इन्ट्रेस्ट रेट दिएकै छ भनेपछि हामीलाई कति दियो? 5 इयरको होइन, ओके 5T कति दिएछ हामीलाई? 8% दियो के है, त्यो दियो हामीलाई। अब हामीलाई के गर भन्यो, के के निकाल भन्यो हेरौँ त। एमा सोध्यो what is the average expected inflation rate over the next 4 year है। एभरेज इन्फ्लेसन निकाल भन्यो हामीलाई, केही सोधेन, सिम्पल सोध्यो हामीले, निकाल सिम्पल कुरा सोध्यो, आइपी 4 मात्रै निकाल भन्यो हामीलाई। भनेपछि I 1 plus I 2 plus I 3 गर्ने र प्लस I 4 गर्ने र डिभाइड बाई 4 गर्ने आइहाल्यो नि है। यो त हामीले सानो कुरा भयो कि I 1 I 2 I 3 I 4 गर्ने डिभाइड बाई 4 गर्ने, गर्दाखेरि हाम्रो 5.5% आयो है। अब हामीलाई के सोध्यो अर्को, what should be the prevailing interest rate on 4 year T bond है। प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको हाम्रो यही हो, यस्तै हो। ओके 4 वर्षको सोध्यो हामीलाई है। K straight plus IP 4 plus MRP है। हामीले आइपी 4 यहाँ निकालिसक्यौँ नि, त्यही भएर हामीले यहाँ I 1 I 2 I 3 I 4 गर्दै गर्नु परेन, सिधै राखिदिने, यही राखिदिने। टूको टू है, एमआरपी 5 वर्षभन्दा कम भने छैन भने जिरो भइहाल्यो। यो प्लस गर्दाखेरि हाम्रो कति आयो, हाम्रो 7.5% आयो है। त्यसपछि हामीलाई के सोध्यो हेरौँ त, what is the implied expected inflation rate in 2026 or year 5 given the bond which is matured in that year yield 8% रे है। हामीलाई यहाँ मैले माथि भनेको थिएँ नि होइन, यहाँ 8% दिएकै छ हामीलाई यिल्ड। अब यसको पाँचौँ वर्षको चाहिँ हाम्रो इन्फ्लेसन चाहिँ कति हुन्छ अरे कि हामीलाई यहाँ दिएछ नि होइन। माथि के के देखा हामीलाई 4% अफ 2022 भनेपछि पहिलो वर्षको दियो होइन, त्यसपछि हाम्रो के भन्यो दोस्रो वर्षको दियो, तेस्रो वर्षको दियो, चौथो वर्षको दियो होइन। त्यसपछि हामीलाई के भन्यो रियल रिस्क रेट दियो, 5 वर्षको चाहिँ दिएन कि हामीलाई, आइपी फाइभ सरी I 5 चाहिँ दिएन कि हामीलाई, के दिएन I 5 दिएन है। I 5 दिएन भनेपछि अब हामीलाई के हुन्छ यो निकाल्नलाई होइन, ओके 5 निकाल्न चाहिँ के चाहिन्छ हामीलाई, अब हामीले त्यो अरू त फर्मुला भइहाल्यो होइन, के स्ट्रेट भयो, त्यसपछि के हुन्छ I 5 चाहिन्छ, आइपी 5 चाहिन्छ, त्यसको लागि I 1 I 2 I 3 I 4 I 5 चाहियो नि त, त्यही गर्ने पर्यो होइन। तर त्यो गर्दाखेरि अब हामीलाई सबै छ, आइपी 5 सरी I 5 छैन, I 5 निकाल्न पर्ने हुन्छ क्या हामीले है। ल हेर्नु त, अब ओके 5 दिएकै हामीलाई 8%, के स्टार हामीलाई 2% भइहाल्यो। अब सबै थाहा हामीलाई, यो I 1 भनेको 4 हो, 5 हो, त्यसपछि 6 हो, त्यसपछि 7 हो, I 5 चाहिँ कति हो थाहा छैन है। प्लस एमआरपी चाहिँ हाम्रो 5 वर्षभन्दा कमकोलाई 0 भन्थ्यो, त्यो भएर 0 भइहाल्यो। ल है, अब के गर्ने भन्दाखेरि ट्याक्क गएँ म हेर्छु, म भन्छु है। अब हाम्रो के छ 2को 2 भइहाल्यो, यो सबैलाई जोड्दाखेरि हाम्रो कति आउँछ 22 आउँछ है। त्यसपछि अब हाम्रो के भयो, यो 2 छ नि, यता के छ यता प्लसमा छ, यतापट्टि आउँदाखेरि के भयो हाम्रो माइनसमा भयो है। र के हुन्छ यो माइनसमा आउँदाखेरि 6 भयो, र यो तलपट्टि डिभाइडमा छ, यतापट्टि के हुन आउँछ अब मल्टिप्लाई हुन आउँछ है। यतापट्टि डिभाइडमा भएको चिज यतापट्टि मल्टिप्लाईमा आउँछ, 6% अथवा 6 इन्टु 5 गर्ने, 6 इन्टु 5 गर्दाखेरि 30 आयो। अब यताकोलाई हामीलाई यसलाई मात्रै छुट्याइदिनु पऱ्यो क्या, अब यसलाई मात्रै छुट्याइदिनु पऱ्यो नि त। अब यो 22 छ, यो प्लसमा छ, यतापट्टि आउँदाखेरि के हुन्छ माइनसमा हुन्छ, 30 माइनस 22 गर्ने I 5 आयो। I 5 भनेको रहेछ हाम्रो 8% रहेछ भनेर हामीले निकाल्न सक्यौँ है। कति रहेछ हाम्रो I 5 inflation of year 5 चाहिँ कति रहेछ एक्सपेक्टेड 8% रहेछ। अब हामीलाई न्युमेरिकल प्रब्लम भनेर यहाँ हामीलाई 2 मार्क्समा एउटा कम्पलसरी आउँछ है, यो युनिटबाट एउटा 2 मार्क्स कम्पलसरी आउँछ, एउटा 10 अथवा 15 मार्क्स कम्पलसरी आउँछ र अर्को चाहिँ हाम्रो 2 मार्क्सको फिक्स आउँछ नै है। हेर्नु त 82मा आएर रहेछ, 81मा आएर रहेछ, 80मा नि आएर, 79मा आएर, 79मा नि आएर, 79मा दुइटा आएर रहेछ है। यसरी कन्टिन्यू आउँछ र हाम्रो 10 या 15मा, 10 या 15 मार्क्समा नि आउँछ है। हाम्रो 80मा रहेछ है, 82मा नि आएर रहेछ, 81मा हाम्रो 80मा चाहिँ 10 मार्क्समा आएको रहेछ र हाम्रो 82मा 15 मार्क्स, 81मा नि 15 मार्क्स है। त्यसै गरी 79मा पनि हाम्रो 15 मार्क्सको आएर रहेछ।
बढी चाहिँ हाम्रो लागि 15 मार्क्सको इम्पोर्टेन्ट छ र कुनै बेलामा हामीलाई 10 मार्क्समा पनि आउन सक्छ है त यो च्याप्टरबाट। भनेपछि हाम्रो कम्तीमा 12 र धेरैमा 17 मार्क्स चाहिँ यो च्याप्टरबाट आउँछ नै आउँछ है। कम्तीमा 12 र धेरैमा 17 र 19 सम्म पनि आयो कि है। हाम्रो 79 मा के भयो? 79 मा त हाम्रो 15 मार्क्सको यहाँ आयो हैन, अनि दुईटा यो आयो 15, 16, 17, 18, 19, भनेपछि कति मार्क्सको आयो त? 19 मार्क्सको आयो च्याप्टरबाट। So this is very very important chapter है त। ल अब सुरु गरौँ। अब हेरौँ त, हामीलाई यही सेम क्वेसन 82 मा पनि दिएर रहेछ र 80 मा पनि दिएर रहेछ है। 2082 को क्वेसन नम्बर 9 मा दिएर रहेछ र 2080 क्वेसन नम्बर 8 मा दिएर रहेछ हाम्रो एउटै क्वेसन। हेरौँ त के भनेको रहेछ हामीलाई यसमा। A T-bill with face value of rupees 10,000 and 180 day maturity is selling at rupees 9,700. What will be annual yield on T-bond? Sorry, T-bill रे है। के भन्यो भन्दाखेरि एउटा टी बिल है, ट्रेजरी बिल जुनको चाहिँ फेस भ्यालु चाहिँ 10,000 छ, 180 दिनको म्याचुरिटी पिरियड छ, त्यो चाहिँ अहिले कतिमा बिक्री भइरहेको अरे? 9,700मा है। यसको एनुअल यिल्ड के हो भनेर सोध्यो है। हामीले यसको नि सिकेको थियौँ नि है। के गर्ने अब? पहिला गिभन टिपौँ। Face value FB is equal to 10,000, maturity period T is equal to 180 days, selling price P is equal to 9,700 है। यो हामीलाई थाहा छ। अब के गर्ने? एनुअल यिल्ड। अब मैले तपाईँहरूलाई फर्मुलामा लेखाएको थिएँ है। हामीलाई एनुअल यिल्ड भन्यो, इक्विभ्यालेन्ट यिल्ड भन्यो, हामीलाई इन्भेस्टमेन्ट रेट भन्यो, के हो सबै भनेको आइआर हो, अथवा यसलाई बिइएफ भन्नुभयो हैन। यसको सबै भनेको के रहेछ? आइआर रहेछ है। एनुअल यिल्ड भने नि, इक्विभ्यालेन्ट यिल्ड भने नि, इन्भेस्टमेन्ट रेट भने पनि निकाल्ने भनेको यही हो है। यसको फर्मुला के हो? FB minus P divide by P into 365 divide by T है। हामीलाई युजली यही दिया हुन्छ अनि मैले फर्मुला पनि भनेको थिएँ तपाईँहरूलाई, यो खासै आउँदैन होइन। त्यो यो यसले नै यस्तो तरिकाले निकाल्न सकियो। अहिले हामीलाई यस्तै देखायो है, हामीलाई फेस भ्यालु दिएछ, हामीलाई प्राइस दिएछ, हामीलाई म्याचुरिटी पिरियड दिएछ। ल निकाल्न सकिहालियो है। फेस भ्यालु दिएकै छ 10,000 हामीलाई, त्यसपछि प्राइस दिएछ हाम्रो सेलिङ प्राइस 9,700, हाम्रो डिभाइड बाई 9,700 है, इन्टु 365 हाम्रो दिएकै फर्मुलाकै भइहाल्यो। 180 डेज हाम्रो म्याचुरिटी पिरियड भइहाल्यो है। गर्दाखेरि हाम्रो कति आउँछ? 0.0627। त्यो भनेको हाम्रो पर्सेन्टमा लाँदाखेरि कति हुन्छ? 6.27% है त। यो हाम्रो 82मा नि आएको थियो र 80मा नि आएको क्वेसन भयो है। अब हाम्रो 81मा के आएको रहेछ र त? A bill with face value of rupees 10,000 and 180 days maturity period selling at rupees 9,750, calculate annual yield. Same छ, के केही फरक छ त? यो 50 मात्रै त फरक छ, अरू केही फरक छैन। ल है हेरौँ त के भन्यो यसमा है। हाम्रो यसमा चाहिँ अगाडि छ, हेरौँ त। गिभन दियो फेस भ्यालु 10,000, म्याचुरिटी पिरियड टी दियो हाम्रो 180 दिन, सेलिङ प्राइस पी दियो हाम्रो 9,750 है। भनेपछि हामीलाई के निकाल्यो भने एनुअल यिल्ड है। अघि नै भने मैले एनुअल भनेको के हो? एनुअल यिल्ड भनेको नि इक्विभ्यालेन्ट यिल्ड भने पनि हाम्रो इन्भेस्टमेन्ट रेट भने पनि के हो? आइआर हो है। के हो फर्मुला यसको? FB minus P divide by P into 365 divide by T. सट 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 सबै राख्यौँ हामीले, कति आयो? 0.052। यो भनेको कति हो? 5.2% है। ल यो पनि हामीले गरियो, यो पनि हामीले गरियो है। अब हेरौँ त 2079 मा के दिएर रहेछ हामीलाई। ABC fund has assets worth rupees 23 lakh होइन, and account payable of rupees 1 lakh. There are 2,000, sorry, 2 lakh share outstanding. What is the NAV रे, नेट एसेट्स भ्यालु रे है। हामीलाई के भन्यो भन्दाखेरि एसेट्स दियो, लाइबिलिटिज दियो, हामीलाई नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दियो र हामीलाई एनएभी निकाल भन्यो है। हामीले यो फर्मुलाको च्याप्टरमा नि, सरी फर्मुलाको पार्टमा पनि यो हामीले कुरा गरेको थियौँ है। के कुरा गरेको थियौँ भन्दाखेरि फर्मुला हामीले कता गयो है। एनएभीको फर्मुला के हो? Total assets minus total liabilities divide by number of share outstanding है। कति छ सम्पत्ति, त्यसमा कति छ दायित्व घटाउने र त्यसमा नम्बर अफ सेयर आउटस्ट्यान्डिङले डिभाइड गर्ने, गर्दाखेरि के आउँछ हाम्रो एनएभी पर सेयर है। एनएभी पर सेयर आउँछ। भनेपछि हामीलाई एसेट्स दिएको छ 23 लाख, लाइबिलिटिज दिएको छ 1 लाख है। एकाउन्ट पेएबल भनेको के हो? लाइबिलिटिज हो है। ल त्यसो भए नम्बर अफ सेयर आउटस्ट्यान्डिङ दिएको छ 2 लाख सेयर। अब एनएभी निकाल्न त सकिहाल्यो। Total assets minus total liabilities divide by number of share outstanding है। गर्दाखेरि हाम्रो कति आयो? रुपिज 11। यो चाहिँ के हो? NAV per share. Therefore NAV per share is rupees 11 भनेर ट्याक्क लेखिदिने है त। ल यो पनि भइहाल्यो। त्यसपछि हामी हेरौँ 2079 क्वेसन नम्बर 8 मा आएको question. A treasury bill with 180 days to mature हैन, a face value of rupees 10,000 is selling at rupees 9,800 on bank discount basis रे। केमा उस भइरहेको छ? डिस्काउन्ट बेसिसमा है।
What is annual yield on T bill on the bank discount basis है। हामीले त मैले तपाईँलाई पहिला पनि भनेको थिएँ है, दुईवटा तरिका हुन्छ, एउटा इन्भेस्टमेन्ट रेट तालले, एउटा डिस्काउन्ट रेट तालले। यसमा चाहिँ के भने डिस्काउन्ट रेटको कुरा गर्यो कि है। सेम छ फर्मुला, अलिकति फरक छ कि यसमा चाहिँ पी डिभाइड बाई एफपी छ भने यसमा चाहिँ पी डिभाइड बाई पी हुन्छ र यता 360 छ भने यता तल चाहिँ 365 हुन्छ, यति फरक हो कि है। भनेपछि हामी निकालिदिउँ, गरौँ, केही पनि छैन, अब सेमै त भयो। हामीलाई गिभन दिएछ, म्याचुरिटी पिरियड दिएछ, फेस भ्यालु दिएछ, हामीलाई सेलिङ प्राइस दिएछ। फर्मुला डिस्काउन्ट यिल्ड लाउनु पऱ्यो है, डिस्काउन्ट यिल्डको फर्मुला लाउनु पऱ्यो डिआरको है, FB minus P divide by FB into 360 divide by T गर्दाखेरि 10,000 माइनस 9,800 डिभाइड बाई 10,000 into 360 divide by 180 गर्दाखेरि कति आयो? 0.04 अथवा 4% है। ल हेरौँ त, अब सुरुमा 2080 क्वेसन नम्बर 14मा आएको रहेछ है, हाम्रो 10 मार्क्समा आएको क्वेसन रहेछ है, यो त 10 मार्क्समा आएको रहेछ 2080 सालमा है। के भनेको छ? Assume that it is now January 1 है, assume that it is now January 1, 2022, the rate of inflation is expected to be 5% throughout 2022 है। हामीलाई इन्फ्लेसन रेट दिएछ है, इन्फ्लेसन कति दियो अरे? 5% throughout 22, 2022सम्म चाहिँ के रहेछ, 2022 भरि चाहिँ के रहेछ अरे? इन्फ्लेसन रेट 5%को छ अरे है, एक्सपेक्टेड है। अनि त्यसपछि के गर्यो अरे भन्दाखेरि investor expect that inflation rate to be 6% in 2023 रे। अब इन्भेस्टरले के एक्सपेक्ट गर्यो, के उनीहरूले एज्युम गर्यो भन्दाखेरि यो चाहिँ बढ्छ अरे, बढेर 6% हुन्छ अरे 2023मा चाहिँ है। त्यसपछि के भन्यो? 7% in 2024 रे। त्यसपछि 2024मा चाहिँ 7% हुन्छ अरे है। इयर वानमा चाहिँ 5%, इयर टूमा चाहिँ 6%, इयर थ्रीमा चाहिँ 7% है। त्यसै गरी 8% 2025 रे। त्यसपछि चौथो वर्ष चाहिँ 8% हुन्छ अरे। The real risk free rate is currently 3% रे है। के एस्ट्रेक्ट है, हामीले यहाँ पढ्छौँ नि, यो के asterisk real risk free rate चाहिँ कति छ अरे? 3% छ अरे है। त्यसपछि के भने assume that the no maturity period, MRP चाहिँ छैन अरे है। एमआरपी चाहिँ कति छ अरे? 0 छ अरे है, छैन भन्यो। त्यसपछि is required on के MRP no maturity period required on both 5 वर्षभन्दा मुनि है, 5 वर्ष या 5 वर्षभन्दा मुनि चाहिँ म्याचुरिटी पिरियड हुँदैन भन्यो कि है। The current interest rate on 5 year T bond is 10% है। हामीलाई के दियो? 5% टी बोन्ड भनेको के हो? ओके 5 टी है, अथवा 0 के 5 टी चाहिँ कति छ अरे? 10% छ अरे के। हामीले यो निकाल्न नपर्ने रहेछ है। हामीलाई 0 के 5 टी दिएको 5 वर्षको होइन, यो चाहिँ 10% रे भनेर हामीलाई पहिल्यै क्वेसनमा दिएको छ है। अब हामीलाई के के निकाल भनेर हेरौँ त। What is the average expected inflation rate over the next 4 year है। 4 वर्षको एभरेज एक्सपेक्टेड इन्फ्लेसन चाहिँ कति हो रे है। हामीलाई एभरेज निकाल्न त आइहाल्छ होइन, एभरेज निकाल्न त सानो सानो पनि पढेको कुरा हो र हामीले फर्मुलाको भिडियोमा र यो हाम्रो बुकको सोल्युसन गर्दाखेरि पनि पढेको थियौँ है। यो ल हेर्नु त, हामीले यहाँ गऱ्यौँ 2080 क्वेसन नम्बर 14 है, सोल्युसन गिभन। हामीलाई के के गिभन दियो? इन्फ्लेसन इन इयर 1 है, इयर 1 अथवा 2022 भन्यो नि त, 2022 भनेपछि के हो? I1 5%, year टूमा I2 6%, त्यसपछि इयर थ्रीमा 7% र इयर फोरमा 8% दिएको छ है। हामीलाई यो चाहिँ गिभन दिएको। त्यसपछि real risk rate K asterisk is equal to 3% अनि हामीलाई म्याचुरिटी रिस्क प्रिमियम एमआरपी चाहिँ कति भन्ने हो? 5 वर्ष या 5 वर्षभन्दा मुनिकोलाई हुँदैन भने है, 0 है। त्यसपछि interest rate on 5 years T bond, 5 years T बोन्डको interest rate भने पनि यिल्ड भने पनि है यही हुन्छ 0 के 5 टी, यो चाहिँ कति रे? 10% छ अरे है। अब हामीले एभरेज निकाल्ने भने हामीलाई यो क्वेसन नम्बर एमा होइन है, calculation of the average inflation rate over the next 5 year भनिदिने, ए 4 इयर भनिदिने। त्यसपछि के गर्ने? आइपी 4 निकाल्नु पऱ्यो हामीलाई है। अब एभरेज अफ 3 इयर भन्यो भने IP 3, average of 2 year भन्यो भने आइपी 2 है, 3 भन्यो भने I1 plus I2 plus I3 divide by 3 होइन, 2 भन्यो भने I1 plus I2 divide by 2, जति वर्षको भने नि त्यो उसो गर्ने प्लस गर्ने र डिभाइड बाई जतिवटा छ जतिवटा गऱ्यो त्यति डिभाइड गर्ने। त्यस्तै हामीले यहाँ के गर्यौँ? आइपी फोरमा I1 I2 I3 I4 हामीलाई दिएकै छ नि, I1 I2 I3 I4 है दिएकै छ। यो सबैलाई टोटल गर्ने प्लस गर्ने र डिभाइड बाई कतिवटाले गऱ्यौँ हामीले? चारवटाले गऱ्यौँ, त्यो डिभाइड बाई 4 गर्ने। गर्दाखेरि हाम्रो कति आयो? एभरेज 6.5% आयो है। यो चाहिँ हाम्रो के आयो? The average expected inflation rate over the next 4 year है। नेक्स्ट 4 इयरको एभरेज चाहिँ कति रहेछ? 6.5% रहेछ है त। ल यो भयो। अब हामीलाई के भन्यो सेकेन्ड नम्बरमा हेरौँ त, what should be the prevailing interest rate on the 4 year T bond रे है। प्रिभेलिङ इन्ट्रेस्ट रेट भने पनि केही हो, यो यिल्ड नै हो है। के हो हाम्रो? 0 के 4 टी। हामीलाई 4 वर्षको सोध्यो कि, हामीलाई 5 वर्षको त दिएको छ है, 5 वर्षको दिएको छ हामीलाई, तर 4 वर्षको निकाल भने, 4 वर्ष निकाल भन्दाखेरि के गर्ने? थाहा छ हामीलाई फर्मुला के हो? के एस्ट्रेक्ट प्लस अब यहाँ 4 भनेपछि है, 4 वर्षको भनेपछि के हुन्छ? आइपी 4 हुन्छ र एमआरपी के हुन्छ? 4 वर्षको भन्दाखेरि 4 नै हुन्छ।
हो कि होइन? हो। अब हामीलाई के एस्ट्रिक दिएकै छ 3% है। अब हामीले आइपी 4 त निकालिसक्यौँ नि, यहीँ निकाल्यौँ। यहाँ ननिकाल्यो भए के गर्नु पर्थ्यो? फेरि यहाँ I 1 plus I 2 plus I 3 plus I 4 divide by 4 गरेर यहाँ निकाल्नु पर्थ्यो। यहाँ 6.5% नै आउँथ्यो होइन। अहिले हाम्रो अलरेडी निकालिसक्यो भने चाहिँ यहाँ निकालिरहनु परेन, सिधै राखिदिने। अनि अब हाम्रो 5 वर्षभन्दा मुनिको यहाँ त म्याचुरिटी पिरियड 0 छ भने है, म्याचुरिटी पिरियड 5 वर्षभन्दा कम छ भने चाहिँ एमआरपी 0 भने गर्दाखेरि हाम्रो 3मा 6.5 जोड्दाखेरि 9.5% आयो है। यो चाहिँ के भयो? 0K4T है, prevailing interest rate on 4 year T bond है त। ल, यो पनि भयो। त्यसपछि हेरौँ अर्को सीमा के भन्यो है। What is the implied expected inflation rate in 2026 रे or year 5? हामीलाई के थियो, हाम्रो 2025सम्म दिएको थियो 8% होइन। अब 2026मा चाहिँ कति हुन्छ त है, इयर फाइभमा अथवा इयर फाइभमा कति हुन्छ भनेर सोध्यो कि। Given that bonds which mature in that year yield 10% है। माथि पनि दिएको थियो हामीलाई यिल्ड 10% भनेर होइन। हो, त्यही हाम्रो यदि OK5T होइन अथवा 0K5T छ नि, यो यदि 10% हुन्छ भने हाम्रो यो I 5 कति हुन्छ भन्यो कि है। हामीलाई I 1 देखायो, I 2 देखायो, I 3 देखायो, I 4 देखायो, सबै दिएको छ, क्यास देखायो, एमआरपी देखायो, सबै दिएको छ। तर अब ओके 0K5T पनि दिएको छ, तर अब यो I 5 चाहिँ कति हुन्छ भन्यो निकाल्न सक्यो नि हामीले। हामीलाई के थाहा छ फर्मुला यिल्डको होइन, हाम्रो इन्ट्रेस्ट रेटको फर्मुला निकाल्न, इन्ट्रेस्ट रेटको कसरी निकाल्ने? अब हामीले 0K5T हो होइन, 5 वर्षमा निकाल्दाखेरि। अब यसको के हो? के एस्ट्रिक प्लस आइपी 5। अब चाहिँ के हो, यहाँ 5 भएपछि यहाँ नि आइपी 5 पनि भयो र यहाँ नि एमआरपी 5 पनि भयो है। अब के भयो, यो त दिएकै छ हामीलाई 10 भयो। अब यो भने के भयो, आइपी 5 भनेको आइपी 4 आयो नि, अघि आइपी 4 आइसक्यो, त्यसमा के जोडिदिने? I 5 जोडिदिने हो है, अथवा I 1 I 2 I 3 गरिदिनु भयो, सिधै गरिदिनु भइहाल्यो नि, डिभाइड बाई 5 है। त्यसपछि अब हेरौँ त हामीले अघि हाम्रो माथिको थियो नि है, अब माथि I 5 IP 5 भन्दा पनि I 1 I 2 I 3 I 4 plus हो है। अब यति जोड्दाखेरि हाम्रो कति आएको थियो अघि? 26 आएको थियो है, 26 आएको थियो। त्यो 26 यहाँ भयो र प्लस I 5। अब हाम्रो I 5 चाहिँ थाहा छैन। अब 10%को 10% भयो है हाम्रो OK5T है, 0K5T भन्यो नि 10% छ गिभन होइन। अब 3% हामीलाई दिएकै छ हाम्रो क्यास रेट। अब हामीलाई म्याचुरिटी पिरियड 0 देखायो है, म्याचुरिटी प्रिमियम चाहिँ एमआरपी। त्यसपछि अब के हुने भयो, यो 3 छ नि यहाँ प्लसमा छ होइन, अगाडि आउँदाखेरि के हुने भयो? माइनस हुने भयो, जस्ताको त्यस्तै हुने भयो है। अब के हुने भयो, 10 माइनस 3 कति हुन्छ? 7 हुन्छ। अब 7मा यो तलपट्टि डिभाइडमा छ नि, यो यतापट्टि मल्टिप्लाई हुन आउँछ के, 7 इन्टु 5 हुने भयो, यो जस्ताको त्यस्तै हुने भयो है। अब 7 इन्टु 5 35 हुन्छ। अब 26 प्लसमा छ नि यहाँ अगाडि त होइन, अब यतापट्टि आउँदा के हुन्छ? माइनसमा हुन्छ। 35 minus 26 equal to I 5। अब I 5 भनेर थाहा भइहाल्यो हामीलाई है, 9% रहेछ है। भनेपछि हाम्रो इन्फ्लेसन एक्सपेक्टेड कति रहेछ त हाम्रो इयर फाइभको expected inflation rate of year 5 is 9% भनेर राखिदिने है। Therefore inflation rate for the 2026 है or year 5, sorry, year 5 is 9% भनेर ट्याक्क राखिदिने सकियो है। ल, अर्को हेरौँ। हामीलाई यिनीहरू चाहिँ इक्जाममा आएको होइन होइन, तर इम्पोर्टेन्ट हुन्छ, यस्तै खालि आउँछ है। हेरौँ त अर्को चाहिँ के दिएको छ है। A treasury bill with 180 days to maturity है, म्याचुरिटी पिरियड दियो, टी दियो हामीलाई 180 दिन। A face value of 10,000 is selling for ₹9,900 on bank discount basis। Bank discount बेसिसमा है, डिस्काउन्ट बेसिसमा बिक्री भइरहेको रहेछ होइन, जुनको म्याचुरिटी चाहिँ 180 दिन छ र फेस भ्यालु चाहिँ 10,000 छ र सेलिङ चाहिँ कतिमा भइरहेको अरे? 9,900मा। अब के निकाल्यो भने हामीलाई what is annual yield on T bond on bank discount basis है। हामीले पहिला नै पढेको थियौँ होइन, दुईवटा बेसिस हुन्छ होइन, दुईवटा बेसिस हुन्छ, एउटा इन्भेस्टमेन्टको इन्भेस्टमेन्ट रेट, अर्को चाहिँ डिस्काउन्ट रेटको है। अब हामीलाई चाहिँ डिस्काउन्टमा भन्यो कि भनेपछि हामीले यो फर्मुला युज गर्नु पऱ्यो है। हेरौँ त अब annualized yield on T bill है, डिस्काउन्ट बेसिसमा डिस्काउन्ट रेटको फर्मुला लाउने, FB minus P divide by FB into 360 divide by T गर्दाखेरि हाम्रो 10,000 गिभनमै दिएछ होइन फेस भ्यालु र हाम्रो प्राइस है, सेलिङ प्राइस कति 9,000 उस्तै छ। अब हाम्रो फेस भ्यालु भइहाल्यो 10,000 डिभाइडमा इन्टु 360 डिभाइड बाई हाम्रो म्याचुरिटी पिरियड कति छ 150 डेज गर्दाखेरि हाम्रो 0.02 आयो है। त्यसलाई पर्सेन्टमा लानुपर्छ है हामीले, कति आयो? 2%। ल, त्यसपछि सेट है, त्यसपछि अब हाम्रो के भयो अर्को, ल what is its investment rate। अब इन्भेस्टमेन्ट रेट भन्यो के, इन्भेस्टमेन्ट रेट भन्दाखेरि के हो, अर्को हो इन्भेस्टमेन्ट रेट है। इन्भेस्टमेन्ट रेट भनेको आइआर हो, यो तल्ले निकाल्नु पऱ्यो अब है। ल, के यसको formula FB minus P divide by P into 365 divide by T गर्दाखेरि हाम्रो सबै भयो है। उस्तो जस्तै छ, यदि फरक चाहिँ के छ भन्दाखेरि यहाँ एफबी हुन्छ, यहाँ पी हुन्छ र यहाँ 365 हुन्छ, माथि 360 थियो, त्यति हो है। गर्दाखेरि हाम्रो कति आयो त एन्सर भन्दाखेरि 0.0205 आयो। त्यो भनेको 2.05% हो है। यो पनि भयो। अब अर्को के सोधेको हामीलाई? What is the holding period return on T-bill रे। होल्डिङ पिरियड रिटर्न एसपिआर सोध्यो है। एसपिआरको हामीले फर्मुला लेखेको थियौँ होइन? एसपिआरको फर्मुला हामीले लेखेको थियौँ, ending price minus beginning price divide by beginning price। यो पनि त हुन्छ फर्मुला है। अथवा हाम्रो यही नै भयो कि। हेर्नु है, म तपाईँलाई फेरि भन्छु। इन्डिङ प्राइस भनेको के हो? लास्टमा पाउने पैसा। लास्टमा पाउने कुन हो? हामीले फेस भ्यालु हो होइन? लास्टमा पाउने फेस भ्यालु हो र सुरुमा हामीले दिने चाहिँ कति हो? यो सेलिङ प्राइस हो होइन? डिभाइड बाई के हो हाम्रो बिगिनिङ प्राइस। बिगिनिङ प्राइस भनेको हाम्रो के हो? सुरुमा दिने यो 9,900। गर्दाखेरि FD minus P divide PRN भयो। त्यो फर्मुला राखे भयो। गर्ने एउटै हो, गर्दाखेरि आउने एउटै हो है त। 0.0101 गर्दाखेरि 1.01% है। अर्को छ, what is the effective annual yield रे। ल है, इफेक्टिभ एनुअल यिल्ड भनेपछि इएवाई निकाल भन्यो है। हाम्रो इएवाई यो निकाल्न पर्यो। यो फर्मुला राखेर ट्याक्क निकाल्न पर्यो है। हामीलाई आइआर दिएकै छ, आइआर हामीले निकालिसक्यौँ होइन? इन्टु टी हामीलाई म्याचुरिटी पिरियड दिएकै छ। हाम्रो 365 भइहाल्यो, टी भनेको म्याचुरिटी भइहाल्यो, अरू सबै छ नै हामीसँग। ट्याक्क राख्ने, गरिदिने। EAY is equal to one plus IR into T divide 365 whole power 365 divide T minus one गरिदिने है। आइआर भनेको भर्खर हामीले निकालेको थियौँ नि, यही है। यही गरेर हामीले निकालेको थियौँ होइन? 0.025 योवाला भइहाल्यो। त्यसपछि इन्टु टी भनेको म्याचुरिटी पिरियड हाम्रो 180 दिन छ। हाम्रो 365 हाम्रो इयर डेज भइहाल्यो। 365 180 minus one गर्दाखेरि हाम्रो कति आयो? 0.0206 है। यो भनेको कति हो? 2.06%। ल, यो पनि सकियो। अर्को हेरौँ त, 7 नम्बरमा के भने हो? An investor in treasury securities expect inflation to be 3% in year one है। के गरेर भन्दाखेरि इन्फ्लेसन एक्सपेक्ट गरेर चाहिँ इयर वानमा चाहिँ 3% है। 4% in year two रे है। सेकेन्ड इयरमा चाहिँ 4% है। त्यसपछि हाम्रो 5 years 5% each year thereafter। त्यसपछि चाहिँ हरेक वर्ष 5% रे कि इयर वानको 3%, इयर टूको 4%, त्यसपछि चाहिँ हरेक वर्ष 5% रे। Assume that real risk free rate is 2% रे है। के एस्ट्रिस्क है। रियल रिस्क फ्री रेट चाहिँ कति रे? 2% रे है। And that this rate will remains constant। यो सधैँ एउटै हुन्छ अरे, कन्सटेन्ट हुन्छ अरे। 3 year treasury securities yield 7% रे है। 3 इयर सेक्युरिटिज भनेपछि के दियो हामीलाई? 0K3T दियो के। कति पर्सेन्ट? 7% दियो है। While 5 year treasury security yield is 8% भनेपछि के दियो? 5 इयरको 0K5T is equal to 8% भनेर दियो है। What is the difference in the maturity risk premium on the two securities है। हामीलाई के दियो? यो 0K3T पनि दियो होइन, 0K5T पनि दियो र इन्फ्लेसन रेटहरू पनि दियो होइन। अनि तर हामीलाई एमआरपी चाहिँ दिएन कि। अनि एमआरपी चाहिँ निकाल भन्यो। निकाल भन्दा पनि यो दुइटाको डिफ्रेन्स कति छ भनेर सोध्यो क्या हामीलाई। यो दुइटाको डिफ्रेन्स कति छ थाहा पाउनको लागि त हामीले दुइटैको निकाल्नु पऱ्यो नि है। अब दुइटैको एमआरपी निकाल्ने र एमआरपी कति छ फरक त्यो निकाल्ने कि है। ल हेरौँ त, इन्फ्लेसन हामीले गिभन टिपौँ पहिला है। Inflation rate of year one 3%, year टूको 4% र इयर टू पछि है थ्रीमा, फोरमा, फाइभमा सधैँ 5% है। हाम्रो real risk rate K asterisk चाहिँ कति? 2% हो। हाम्रो yield on 3 years treasury security कति भने हाम्रो 7% भने 0K3T। त्यसपछि हाम्रो इयर फाइभको चाहिँ कति भने? 8% भने है। अब हामीलाई डिफ्रेन्ट निकाल भने है। डिफ्रेन्ट भनेको के हो? एमआरपी फाइभ है। Maturity risk premium of year five minus maturity risk premium of three निकाल्नु पऱ्यो है। अब पहिला हामीले थ्रीको निकालौँ त। ए, थ्रीको निकाल्नु पहिला। थ्रीको निकाल्न के गर्नुपर्छ? हाम्रो फर्मुला थाहा छ नि हामीलाई होइन? 0K3T is equal to K asterisk plus IP three plus MRP three हो कि होइन? हो। अब यो दिएकै छ हामीलाई 7%, यो दिएकै छ 2%, I one, I two, I three दिएकै छ हामीलाई। सबै जोड्ने, डिभाइड बाई थ्री गर्ने, प्लस एमआरपी थ्री है। अब हामीलाई यो के भयो? प्लसमा थियो अगाडि, यतापट्टि आयो, माइनसमा गयो। यो के छ अब हाम्रो? डिभाइडमा छ है। अब यो डिभाइड गर्ने, three plus four plus four five है। फाइभ एक गर्दा फोर भयो, फोर डिभाइड बाई फोर गर्दाखेरि फोर हुन्छ है त। त्यसपछि के भयो? यो प्लसमा छ, यतापट्टि आउँदा के हुन्छ? माइनसमा हुन्छ है। Is equal MRP. अब कति भयो? फाइभ माइनस फोर गर्दाखेरि वान भयो। यो के भयो हाम्रो? Maturity risk premium of year three है। थ्री इयर इल्डको चाहिँ कति रहेछ? म्याचुरिटी रिस्क प्रिमियम एमआरपी चाहिँ 1% रहेछ। अब हामीले फाइभको निकालौँ, सेम कुरा गर्ने है। अब हाम्रो इयर थ्री पछि के छ? हरेक वर्ष सेम छ होइन? त्यही भएर फाइभ इन्टु 5% छ नि त हरेक वर्ष होइन? इन्टु 3 वर्षको सेम छ, पहिलो वर्षको, दोस्रो वर्षको, त्यसो तेस्रो, चौथो, पाँचौँ वर्षकोसम्म तिन इन्टु थ्री गरिदिने है। गर्दाखेरि हाम्रो कति आयो? एभरेज 4.4 आयो। यतापट्टि माइनस गरिदिने, गर्दाखेरि 1.6% आयो है। अब हामीलाई के थाहा भयो भन्दाखेरि एमआरपी अफ इयर थ्री चाहिँ 1% रहेछ। र maturity risk premium of year 5 चाहिँ अथवा यिल्डको कति, 5 इयरको चाहिँ कति रहेछ? 1.6% रहेछ। डिफ्रेन्स कति भयो त? अब हामीलाई निकालिदिने है, डिफ्रेन्स कति भयो निकालिदिने है। Difference in maturity risk premium on two bond चाहिँ कति रहेछ? MRP 5 minus MRP 3 गर्दाखेरि 1.6 माइनस 1 गर्दाखेरि कति आयो हाम्रो? 0.06% आयो है त। ल, हाम्रो कति आएछ यहाँ पनि हेरौँ, 0.06% आएछ। ल ठिक छ है। क्वेसन नम्बर 12 है, हामीलाई 2082 क्वेसन नम्बर 19मा सोधेको रहेछ क्वेसन है। के बनाएर चाहिँ यसमा भन्दाखेरि assume that it is now January 1, 2024। Assume गरौँ अहिले चाहिँ 2024 जनवरी 1 हो रे होइन। The rate of inflation is expected to be 5% throughout 2024। यो 2024 भरि है, 2024 भरि चाहिँ के हुन्छ अरे? इन्फ्लेसन चाहिँ कति अरे? 5% है। के गरेको यो एक्सपेक्ट गरेको छ है। त्यसपछि के भन्यो? However increasing government deficits and other reasons in the economy are then expected to push inflation rate higher है। अब यो गभर्मेन्टको सबै कुराहरूले गर्दाखेरि, अब विभिन्न रिजनहरूले गर्दाखेरि के हुने भयो अरे? हाम्रो इन्फ्लेसन चाहिँ पुस हुने भयो अरे, के बढ्ने भयो अरे है। Investor expect that the inflation rate will be 6% in 2025 होइन। अब इन्फ्लेसन बढ्ने भयो अरे अर्को वर्ष चाहिँ सेकेन्ड इयरमा चाहिँ होइन 6% हुने भयो अरे। त्यसपछिको 2026मा चाहिँ 7% हुने भयो अरे, 8% हुने भयो अरे 2027मा है। पहिलो वर्ष 5%, दोस्रो वर्ष 6%, कता गयो 6%, त्यसपछि तेस्रो वर्ष 7 र चौथो वर्ष चाहिँ 8% हुने भयो है। The real risk free rate is current 2% है। हाम्रो रियल रिस्क फ्री रेट चाहिँ कति देखा? 2% दिएको छ। त्यसपछि assume that the no maturity risk premium है, एमआरपी म्याचुरिटी रिस्क प्रिमियम चाहिँ छैन अरे on the bond with 5 year or less to maturity। 5 वर्ष या 5 वर्षभन्दा कमको म्याचुरिटी भएको बोन्डहरूमा चाहिँ के रहेछ? हाम्रो एमआरपी नरहेछ है त। The current interest rate on 5 year T bond is 5 9% है। हामीलाई यहाँ current interest rate on 5 year T bond दियो 9% है। यो भनेको के हो? ओ 0 के 5 टी है, 0 के 5 टी। यो हामीलाई दिएको छ 9% है। अब हामीलाई के के निकाल्नु भन्ने छ, हामीले ट्याक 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 गरिन्छ है। अब ए नम्बरमा हेर्नु त के भनेर छ? What is the average expected inflation rate over the next 4 year है। एभरेज एक्सपेक्टेड इन्फ्लेसन, अब के भन्ने एभरेज निकाल्न पऱ्यो के को? Expected inflation. Expected inflation के छ? पहिलो वर्ष 5, दोस्रो वर्ष 6, तेस्रो 7, चौथो 8। यो 4 वर्षको छ नि, यो 4 वर्षको एभरेज निकाल्ने रे के। केही गाह्रो छ त? अब हेरौँ है, पहिला गिभन टिपौँ हामीले है। 2082 क्वेसन नम्बर 19मा सोधेको क्वेसन सोल्युसन गरौँ। ट्याक्क गिभन टिपौँ। इन्फ्लेसन अफ इयर 1 एक I1 है 5%, I2 6%, I3 7%, I4 8% है। रियल रिस्क फ्री रेटलाई हामीले केले डिनोट गर्छ? के एस्ट्रिकले है, के स्टारले, is equal to 2%। हाम्रो एमआरपी भने हाम्रो 5 वर्ष या 5 वर्षभन्दा कमको लागि 0% भन्ने होइन। अनि त्यसपछि हाम्रो यो दिएकै छ interest rate on 5 year T bond भनेर यो पनि लेखिदिउँ है त। अब हामीलाई ए नम्बरमा चाहिँ के सोध्यो भन्दाखेरि क्यालकुलेट के निकाल भने भन्दाखेरि average expected inflation rate over the next 4 year है। त्यसपछि लेखौँ हामीले यसलाई एमा calculation of the average expected inflation rate over the next 4 year भनेर। यसलाई कसरी डिनोट गर्ने? आइपी 4 है। आइपी 4को फर्मुला के हो? मैले धेरै भिडियोमा भने है, धेरैचोटि भनिसकेको छु, अगाडि हेर्दै आउनुभएको छ भने तपाईँहरूलाई थाहा नै छ है। फर्मुला के हो? I1 I2 I3 I4। कति हो त? कति वर्षको? 3 वर्षको भन्यो भने I1 I2 I3 हुन्थ्यो, डिभाइड बाई 3 हुन्थ्यो। 4 वर्षको भनेपछि I1 I2 A I2 A sorry I1 I2 I3 I4 divide by 4 गर्नु पऱ्यो र 5 6 7 8 जोड्न पऱ्यो, डिभाइड बाई 4 गर्नु पऱ्यो। कति वर्षको थियो त्यति डिभाइड गर्ने। गर्दाखेरि हाम्रो माथि 26 आयो, तल 4 आयो, डिभाइड गर्दाखेरि कति आयो? 6.5% है। Therefore the average expected inflation rate over the next 4 year is 6.5% भनेर हामीले एकको सोल्युसन गऱ्यौँ है। अब बीमा के भने what will be the prevailing interest rate on 4 year T bond। ल हामीलाई प्रिभेलिङ इन्ट्रेस्ट रेट भनेको पनि के हो? यिल्ड नै हो है। यो भनेको के हो? हामीलाई सोधेको बीमा 0 के 4 टी। हामीलाई 5 टी त दिएको छ होइन, 5 इयरको बोन्ड भनेर दिएको छ, 5 इयरको हाम्रो इन्ट्रेस्ट रेट भनेर दिएको छ 9% होइन। तर हामीलाई के को निकाल भने अब फोरको निकाल भन्यो है। फोरको निकाल्न सकिहाल्छ हामीले है। हाम्रो फोरको निकाल्ने फर्मुला के हो त भन्दाखेरि है, फोरको अथवा जतिको भने पनि फर्मुला यही नै हुन्छ, के एस्ट्रिक प्लस आइपी। कतिको निकाल भने 4 भनेपछि यहाँ आइपी 4 राख्नु पऱ्यो। यदि 5 इयरको भने भए यहाँ 5 हुन्थ्यो र यहाँ 5 हुन्थ्यो, 2 भने भए यहाँ 2 हुन्थ्यो है। र हाम्रो एमआरपी 4 नै भयो यसमा नि है, 0 के 4 टी है। हाम्रो 4 वर्ष भने हाम्रो इन्ट्रेस्ट रेट भनेपछि के भयो होइन। त्यसपछि कहिलेदेखि भने अहिलेदेखि हो नि त होइन, 4 वर्षसम्म भनेपछि 4 वर्षसम्म भनेपछि अहिलेदेखि 4 वर्षसम्म भनेपछि 0 राख्ने सुरुमा, र कहिले कति वर्ष गरे 4 वर्षको, र के हो यो ट्रेजरी बन्ड हो, त्यो भएर टिबिलो ए सरी ट्रेजरी बन्ड हो, त्यो भएर हामीले टी देख्यौँ यसमा है। यसको फर्मुला के हो? K asterisk plus IP 4 plus MRP 4 है। के एस्ट्रिक दिएकै छ हामीलाई रियल रिस्क रेट भनेर 2% होइन, 2%, र हामीले आइपी 4 निकालिसक्यौँ नि अघि भर्खरै होइन, आइपी 4 निकालिसक्यौँ 6%। यदि ननिकालेको, यदि यो क्वेसन थिएन भने हामीले यहाँ निकाल्न पर्थ्यो, I 1, I 2, I 3, I 4 divide by 4 गरेर गर्नु पर्थ्यो, आउँदाखेरि यही नै आउँथ्यो। हामीले यसमा निकालिरहनु परेन, सिधै एन्सर आयो 8% है, 8.5%। Therefore the prevailing interest rate on 4 year T bond is 8.5% भनेर हामीले यो सकायौँ है। यो सक्यो। अब हेरौँ त क्वेसन नम्बर सीमा के भनेछ, what is the implied expected rate in 2028 or year 5 है। अब एक्सपेक्टेड इन्फ्लेसन रेट चाहिँ कति होला त 2028मा अथवा 5 वर्षमा अरे, given the bond which mature in the year रे यिल्ड 9% हो। यही भन्यो नि हाम्रो यो यिल्ड, यो इन्ट्रेस्ट रेट यिल्ड चाहिँ 9% थियो भने त्यो वर्ष 5 वर्षको चाहिँ हाम्रो एक्सपेक्टेड इन्फ्लेसन रेट चाहिँ कति रे। हामीले यहाँ के देखायो भन्दाखेरि हामीले यहाँ गिभनमा टिप्यो नि, पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो, चौथोसम्म दिएछ हामीलाई होइन, तर पाँचौँ वर्षको चाहिँ कति हो भनेर सोध्यो कि है, पाँचौँ वर्षको कति हो भनेर सोध्यो। अब हामीले त्यो निकाल्न पर्यो है। अब हामीलाई के थाहा छ भन्दाखेरि जेरो के फाइभ टीको फर्मुला के हो, cash rate plus IP 5 plus MRP 5 हो है। अब हामीलाई यो दिएछ नि त होइन, यो दिएछ हामीलाई 9% भनेर यहाँ तल पनि दियो नि फेरि है, यिल्ड 9% भनेर दिएछ है। यो भनेको जेरो के फाइभ टी नै हो है, 9% दिएछ यो क्यास रेट हाम्रो 2% फर एभर यही हुन्छ होइन। त्यसपछि हामीलाई एमआरपी 5 वर्ष या 5 वर्ष कमको लागि 0 भने त्यो 0 नै भयो। आइपी 5 भनेको के हो, I 1 plus I 2 plus I 3 plus I 4 plus I 5 divide by 5 हो नि होइन। अब हामीलाई यति त थाहा छ नि होइन, अघि निकालेको थियौँ नि हामीले होइन, यो सबैलाई जोड्दाखेरि कति भएको थियो, 26 भएको थियो नि हो। आई फोरसम्म चाहिँ कति छ हाम्रो, 26 छ है। यो चारवटा जोड्दाखेरि 26 हुँदो रहेछ प्लस I 5। मैले यसलाई 5 6 7 8 गर्दै गरेर प्लस गरे हुन्थ्यो, मैले सिधै गरिदिएँ है, सजिलो हुन्छ भनेर। के भयो त भन्दाखेरि 26% plus I 5 divide by 5 भयो होइन। अब यो यहाँ प्लस 2 छ होइन, प्लस टूमा छ नि, हामीलाई थाहा छ नि होइन। यो त आउँछ माइनसमा आउँछ, 9 माइनस 2 भयो, 9 माइनस 2 कति हुन्छ हाम्रो 7 हुन्छ। र हाम्रो यो डिभाइडमा छ नि होइन, अब डिभाइडलाई यतामा लैजाने है, डिभाइडलाई पर्सनल के अरे इजिकल टु अगाडि लैपछि के हुन्छ मल्टिप्लाईमा आउँछ, 7 इन्टु 5 35 भयो। र यो अब के भयो यति मात्रै छुट्यो है, 26% प्लस I 5। अब यसलाई पनि अगाडि लाने र यसलाई मात्रै छुट्याइदिने के है, 26 नम्बरलाई एकतिर लाने, नम्बरलाई यतातिर लाने हामीले, यो प्लसमा छ यतापट्टि आउँदाखेरि के हुन्छ माइनसमा हुन्छ, 35 minus 26 is equal to I 5, therefore I 5 is 9% है। Therefore expected inflation rate in 2028 or year 5 is 9% है त। पाँचौँ वर्ष अथवा 2028मा चाहिँ हाम्रो एक्सपेक्टेड इन्फ्लेसन रेट कति रहेछ, 9% रहेछ भनेर हामीले थाहा पायौँ है त। ल यो पनि सकियो। अब हेरौँ त डी नम्बरमा के भनेर रहेछ, briefly explain the factor affecting interest rate. Interest रेटलाई के केले एफेक्ट गर्छ र इन्ट्रेस्ट रेट भनेको हाम्रो यो है, हामीले निकाल्यौँ नि हो यो यसलाई चाहिँ के के कुराले एफेक्ट गर्छ है, के के कुराले प्रभाव पार्छ अरे, के बढ्ने घट्ने भयो। पहिला हाम्रो 8.5% आएको रहेछ I 5 I 4मा होइन, यसरी 4 इयरको होइन। त्यसपछि हाम्रो पाँचौँ वर्षको चाहिँ कति आएछ, 9% आएछ। यो फरक पऱ्यो नि, यो के कारणले चाहिँ फरक पऱ्यो है, के के कारणले फरक पार्छ, के के कुराले चाहिँ यसलाई एफेक्ट गर्छ भनेर भने सोधेको होइन। मैले थ्योरी लेखिदिन्छु हेर्नु त। मेन मेन के के कुराले गर्छ भन्दाखेरि फ्याक्टर इफेक्टिङ इन्ट्रेस्ट रेट है। मेन मेन कुरा चाहिँ के हो त भन्दाखेरि एउटा हुन्छ रियल रिस्क फ्री रेट। हाम्रो रियल रिस्क फ्री रेट कति दिएछ हामीलाई, 2% भनेर दिएछ यसमा त होइन, चेन्ज छैन है। यदि यो चेन्ज भयो भने पनि यसले पनि के गर्छ, फरक पार्छ है त। अर्को छ इन्फ्लेसन है, इन्फ्लेसन रेट, इन्फ्लेसन प्रिमियम। अब पहिलो वर्ष हाम्रो 5% थियो होइन, त्यसपछि 6% भयो, 7% भयो, यो बढ्दै गएको छ नि हो। यसले गर्दाखेरि पनि के हुन्छ, हाम्रो इन्ट्रेस्ट रेट बढ्दै जान्छ है। Higher inflation leads to higher interest rate, जति बढ्दै गयो नि इन्फ्लेसन त्यति इन्ट्रेस्ट रेट बढ्दै जान्छ क्या हाम्रो है। अर्को छ म्याचुरिटी रिस्क प्रिमियम। हाम्रो एमआरपीएसमा त के छ, 0 दिएको छ होइन, तर के भयो त्यो चेन्ज हुन गयो अथवा त्यो फरक छ भने पनि के हुन्छ हाम्रो, त्यसले पनि के गर्छ हाम्रो इन्ट्रेस्ट रेटलाई चाहिँ प्रभाव पार्छ है। त अर्को छ डिफल्ट रिस्क प्रिमियम र लिक्विडिटी रिस्क प्रिमियम है। हाम्रो डिआरपी र एलआरपीले पनि के गर्छ भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेटलाई फरक पार्छ है। यसमा त दिएको छैन किनकि यो ट्रेजरी बन्ड हो, यसमा चाहिँ हामीलाई दिँदैन है। हाम्रो ट्रेजरी बन्डमा चाहिँ यसमा दिँदैन, यदि दिएको थियो भने पनि हामीले गर्न सक्थ्यौँ, हाम्रो ट्रेजरी बन्डमा दिँदैन। यो चाहिँ हाम्रो डिआरपी र एलआरपी चाहिँ कर्पोरेट बन्डमा दिन्छ क्या है। हाम्रो यो चाहिँ ट्रेजरी बन्ड भयो, यसमा चाहिँ डिआरपी र एलआरपी हुँदैन। जे होस् यिनीहरू कुराले, यति कुराले चाहिँ के गर्दो रहेछ, इन्ट्रेस्ट रेटलाई प्रभाव पार्दो रहेछ भनेर हामीले थाहा पायौँ है। ल 2082 क्वेसन नम्बर 19 को सक्यो है। अब हेरौँ 2081 क्वेसन नम्बर 19 को हेरौँ त, पहिला क्वेसन है हेरौँ। हामीलाई के भनेछ, assume that the real risk free rate of interest is currently 2% है। रियल रिस्क फ्री रेट 2% दिएछ हामीलाई, inflation is rate 5%, 6% in second year, 7% in third year and thereafter है। अब हामीलाई के एक्सपेक्ट दियो 2%, अनि हाम्रो इन्फ्लेसन चाहिँ I 1 कति दियो 5% र I 2 कति दियो 6%। र के भयो भन्दाखेरि तेस्रो वर्षदेखि होइन, तेस्रो वर्ष र त्यसपछि चाहिँ सधैँ हाम्रो 7% रे के इन्फ्लेसन है। त्यसपछि के भने assume that the maturity risk premium up to 3 year maturity is zero रे। MRP up to 3 year is zero रे है। एमआरपी चाहिँ हाम्रो जिरो छ अरे 3 वर्षसम्मकोमा। ल, अब के निकाल भने हामीलाई एमा what is the yield on 2 year treasury bond, 2 वर्षको टी बोन्डको हाम्रो यिल्ड निकाल भन्यो है, इन्ट्रेस्ट रेट निकाल भन्यो है। Calculation of yield on 2 year treasury bond है, ओके टु टी अथवा जिरो के टु टी है। हामीले गिभन टिपिसक्यौँ, हाम्रो केस ट्याक्स दियो 2%, अनि हाम्रो पहिलो वर्षको इन्फ्लेसन 5%, दोस्रोको 6% र तेस्रो, चौथो, पाँचौँ जहिले पनि त्यसपछि कन्टिन्यू there after 7% है। म्याचुरिटी एमआरपी कति छ हाम्रो? 0% भन्यो। गर्दाखेरि हामीले 2 इयर ट्रेजरी सेक्युरिटीको यिल्ड निकाल्ने कसरी हो? जिरो के टु टी है त। Cash rate plus IP two plus MRP two। यहाँ जति छ यहाँ त्यति नै हुन्छ, यहाँ त्यति नै हुन्छ। र टू भनेपछि I one plus I two है। 2 वर्ष भनेपछि 2 वर्षको जोड्नु पऱ्यो, डिभाइड दुई गर्नु पऱ्यो। एमआरपी जिरो नै छ हाम्रो, केही गर्नै परेन। अब 5 प्लस 6 11 भयो, 11 डिभाइड टू 5.5 भयो। 5.5 प्लस 2 गर्दाखेरि हाम्रो 7.5% आयो। यो के हो? The yield है। The yield on 2 year treasury security is 7.5% है त। ल, त्यसपछि हाम्रो क्वेसन नम्बर यसकै बीमा के सोधेछ हेरौँ त। What is the yield on 3 year treasury security? ल, तेस्रो, त्यसो भए दुईको त निकाल्यौँ, तेस्रोको कति हो भने है, सेम नै त गर्ने हो हाम्रो, के नै त फरक छ र? हाम्रो यही जोड्ने हो अनि तलपट्टि तिन गऱ्यो। गर्दाखेरि अब 5, 6, 7को एभरेज 6 हुन्छ। 6 प्लस 2 जोड्दाखेरि 8% आयो है। The yield on 3 year treasury security is 8% भनेर लेखिदिउँ। ल हेर त अब अर्को के भने, if the maturity risk premium on 4 year security is 0.75%, what is the yield on 4 year treasury security है। अब यसमा चाहिँ के दियो भन्दाखेरि हामीलाई एमआरपी दियो कि यदि एमआरपी चाहिँ 4 वर्ष सेक्युरिटीको 0.75 थियो भने हाम्रो 4 वर्षको यिल्ड चाहिँ कति थियो अरे है। अब हामीले जिरो के फोर्टी निकाल्नु पऱ्यो होइन। हामीलाई यसमा चाहिँ एमआरपी दिएछ है। एमआरपी फोर चाहिँ 0.75% के। अघि हामीले जिरो छ 3 वर्षभन्दा कमकोमा भनेको थियौँ नि त। अब चौथो वर्ष चाहिँ 0.75% छ अरे भनेपछि यसको फर्मुला त के हो? त्यही नै हो, cash rate plus IP four plus MRP four है। अब केस रेट त हाम्रो एउटै हुन्छ, कन्सटेन्ट हुन्छ, 3%, 2% होइन। त्यसपछि आइपी फोर निकाल्ने कसरी? I one, I two, I three, I four हो। I three र I four के छ? सेम छ। त्यही भएर I three into two गरेँ मैले है। I three भनेको 7% हो, सेभेन इन्टु टू गरेँ, डिभाइड बाई फोर गरेँ है। कति वर्षको भयो यो? 2 वर्षको गरेँ, तिन, चार, 4 वर्षको गरेपछि चार डिभाइड चार है। प्लस एमआरपी फोर कति छ हाम्रो? 0.75 गर्दाखेरि यो एभरेज कति, यसको डिभाइड गर्दाखेरि एभरेज कति आयो? 6.25। यतापट्टि छ हाम्रो 0.75 र यतापट्टि टू गर्दाखेरि हाम्रो कति आयो? Zero K forty 9%। The yield on 4 year treasury security is 9% भनेर हामीले लेख्यौँ है त। ल, अब हाम्रो के भने, what is the possible reason the yield on long term security are usually larger than those of short term securities? अब हाम्रो यहाँ हामीले यिल्डहरू निकाल्यौँ नि होइन। हेर्नुहोस् त, हामीले 2 इयरको पनि निकाल्यौँ यिल्ड, थ्रीको निकाल्यौँ, फोरको निकाल्यौँ। हेरौँ त, टूमा 7.5 थियो, त्यसपछि तिनमा 8 भयो, त्यसपछि चारमा 9 भयो। यो बढ्यो नि होइन। यो किन चाहिँ भयो भनेर सोधेको कि हामीलाई। यो मेन हुनुको धेरै जस्तो चाहिँ बढ्दो रहेछ, यसको कारण के हो भने है, हामीले हेरौँ त के लेख्यौँ, the yield on long term securities are usually larger than those of short term securities due to increasing trend of inflation rate and maturity premium। हेरौँ त के छ भन्दाखेरि हाम्रो पहिलो वर्ष त कति छ इन्फ्लेसन रेट? जब 5% छ, त्यसपछि 6, त्यसपछि 7, हाम्रो बढ्यो नि होइन इन्फ्लेसन। यो इन्फ्लेसन बढ्नुको कारणले नै के हुन्छ भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट बढ्ने गर्छ। अघि मैले भने नि होइन, अघि हामीले यहाँ लेखेको थियौँ नि त, के कुराले गर्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्ट रेट बढ्छ भनेको थियो नि। के कुराले बढ्छ भनेर हामीलाई थाहा थियो। यसमा चाहिँ के भन्दाखेरि बढेको पनि देखियो होइन। बढेको देखिन्छ भने हो, त्यो कारणले एउटा त के भयो भन्दाखेरि हाम्रो इन्फ्लेसन के छ, बढेको छ, त्यो कारणले बढ्यो। र अर्को के छ भन्दाखेरि यसमा चाहिँ हाम्रो एमआरपी पनि छ है, म्याचुरिटी रिस्क प्रिमियम पनि छ। हो, यो दुईवटा कारणले के है, इन्फ्लेसन बढ्नुको कारण र म्याचुरिटी रिस्क प्रिमियम हुनुको कारणले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट बढ्छ है त, हाम्रो यिल्ड चाहिँ बढ्छ। हो, त्यही कारणले चाहिँ हाम्रो बढ्ने हुन्छ भनेर मैले डीमा लेखेँ। त्यसपछि हाम्रो इमा के सोधेछ भन्दाखेरि briefly explain the determinants of interest rate है। अघि नै गरेको थियौँ हामीले, हो यही नै त हो डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेट। के के कारणले चाहिँ हाम्रो इन्ट्रेस्ट रेट बढाउने के के कारण हो भन्दाखेरि यसमा चाहिँ मैले पोइन्ट पनि लेख्थेँ है त। Real risk rate, inflation premium, default risk premium, liquid risk premium, liquid risk premium र म्याचुरिटी रिस्क प्रिमियम है। हाम्रो क्यास रेटले, हाम्रो इन्फ्लेसनले, हाम्रो डिआरपीले, एलआरपी, एमआरपीले है, यिनीहरूले चाहिँ गर्दाखेरि हाम्रो के गर्छ भन्दाखेरि इन्ट्रेस्ट रेटलाई डिटरमाइन गर्छ है, यसले एफेक्ट गर्छ। ल, अब यो पनि भइहाल्यो। त्यसपछि अब हामी नेक्स्ट भिडियो नेक्स्ट हेरौँ।
क्वेसन नम्बर 2079मा रहेछ है, यो चाहिँ 2079मा आएको रहेछ। क्वेसन नम्बर 18मा, It is now January 1, 2023। सधैँ यस्तै दिएछ कि हामीलाई, एकदम इम्पोर्टेन्ट क्वेसन है। अहिले चाहिँ 2023 हो अरे, जनवरी 1 2023 हो अरे होइन। Inflation was about 4% throughout 2022 रे। त्योभन्दा अघिल्लो वर्ष है, पहिलो वर्ष चाहिँ कति भएर रहेछ है त, 2022 भरि चाहिँ के भएर रहेछ भन्दाखेरि 4% रहेछ। The government took actions to maintain inflation at the level. However, the economy is in recovery and report indicates that inflation is expected to increase during the next 4 year. Assume that 5% will be in expected inflation rate in 2023, 6% in 2024, 6.5% in 2025 and thereafter stable at 7% है त। हाम्रो 2022मा चाहिँ 4% थियो अरे, त्यसपछि 2023मा चाहिँ 5% भयो अरे, 2024मा चाहिँ 6% र 2025मा 6.5 र त्यसपछि है 26 27 हुँदै पछि पछि चाहिँ 7%मा स्टेबल हुन्छ भन्यो है हामीलाई। अब के भन्यो भन्दाखेरि what is the average expected inflation rate over the next 4 year period 2023देखि 2026सम्म, 23, 24, 25, 26, यो 4 वर्षको चाहिँ एभरेज कति हो भन्यो। त्यति जाब नि होइन, 4 वर्षको एभरेज कति भन्यो आइहाल्यो त हामीलाई। अब I1, I2, I3, I4 गर्ने, 2023को, 24को, 25को गरिदिने अनि त्यसपछि 26को गरिदिने। I1, I2, I3, I4 भयो। के छ भन्दाखेरि पहिलो वर्ष हाम्रो 5%, त्यसपछि 6%, त्यसपछि 6.5%, त्यसपछिको हरेक वर्ष 7% छ होइन। डिभाइड बाई 4, कति वर्षको एभरेज गरेको त्यतिको डिभाइड बाई 4 गरिदिने, डिभाइड बाई गरिदिने होइन। अब 4 वर्षको हामीले एभरेज निकाल्दाखेरि डिभाइड बाई 4 गरिदिने, गर्दाखेरि 6.125 आयो है त। हाम्रो यो चाहिँ के भयो, average expected inflation rate over the next 4 year है। 4 वर्षको चाहिँ 2023देखि 2027सम्मको चाहिँ, 26सम्मको चाहिँ हाम्रो एभरेज रहेछ इन्फ्लेसन। अब बीमा के भने हामीलाई है, हेरौँ त, what average nominal interest rate over the next 4 year period 2023-26 will be expected to produce 2.5% real risk free rate of return on 4 year treasury security। के भन्यो भन्दाखेरि चाहिँ what average nominal rate है, नोमिनल इन्ट्रेस्ट रेट भनेको के हो, 0 के 40 नै हो के है, के हो, 0 के 40 है। नोमिनल इन्ट्रेस्ट रेट भने पनि, यिल्ड भने पनि, जे भने पनि यही नै हुन्छ है। के भन्यो भन्दाखेरि 4 वर्षको भनेपछि के भयो, 0 के 40, 4 वर्षको है, 23देखि 26सम्मको के हुन्छ अरे, यदि रियल रिस्क फ्री रेट चाहिँ 2.5% भयो भने के है। अब हामीलाई दियो है, यसपालि चाहिँ के दियो, रियल रिस्क फ्री रेट 2.5% दियो है। अब निकाल्ने होइन। अब यसमा के हुन्छ formula, cash rate plus IP 4 plus MRP 4 होइन, हो नि। तर के छ यसमा, एमआरपी 4 छैन, एमआरपी दिएकै छैन भनेपछि नलेखे नै भयो, लेख्दाखेरि राम्रो है, फर्मुला पुरै लेखे राम्रो, यति लेखे चाहिँ राम्रो। अब 2.5% भने हाम्रो क्यास रेट, हाम्रो आइपी 4 त अघि निकाल्यौँ नि हामीले, यही त भयो होइन। 6.125 गर्दाखेरि हाम्रो कति आयो, 8.625 चाहिँ के आयो हाम्रो 0 के 40 है, हाम्रो इन्फ्लेसन रेट आयो है त, nominal inflation rate, sorry nominal interest rate। त्यसपछि सीमा के भन्यो, ल assume a real risk free rate of 2.5% and maturity risk premium which start at 0.04% on 1 year security and increase by 0.04% each year है। याद गरौँ है, यो चाहिँ ध्यान दिएर हेरौँ है। Estimate the interest rate on January 2023 on the treasury security the maturity in 1, 2, 5, 10 and 20 years है। हामीलाई के निकाल भने हेरौँ त, अहिले हामीलाई के देखा यो छ नि, जुन चाहिँ म्याचुरिटी रिस्क, हामीलाई जुन चाहिँ रियल रिस्क फ्री रेट थियो नि, जुन चाहिँ 2.5% थियो, त्यसको चाहिँ एमआरपी के हुने रे भन्दाखेरि सुरुमा कति हुने भयो, 0.04 हुने भयो है। पहिलो वर्ष 0.04 हुने भयो र के हुने भयो त भन्दाखेरि हरेक वर्ष कतिले बढ्ने भयो, 0.04ले नै बढ्ने भयो अरे के है। पहिलो वर्ष 0.04 थियो भने दोस्रो वर्ष 0.08 हुने भयो, हरेक वर्ष हरेक वर्ष 0.04ले बढ्दै जाने भयो के है। Estimate the interest rate on 2023 है। त्यसपछि के भन्यो भन्दाखेरि जुनको चाहिँ म्याच्युरिटी कहिले हुन्छ अरे, 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष र 20 वर्ष भनेपछि के गर्नु पऱ्यो हामीले, 0 K 1 T, 0 K 2 T, 0 K 5 T, 0 K 10 T, 0 K 20 T निकाल्न पऱ्यो कि। यसको 5 मार्क्स हो है, थोरै होइन नि फेरि, यसको 5 मार्क्स हो यतिको, 1 2 3 4 5 निकालेको 5 मार्क्स आउने भयो, धेरै पनि हुँदैन, थोरै नै हुन्छ। अब हामीलाई के भन्यो भन्दाखेरि हेरौँ है, ध्यान दिएर हेरौँ है, क्यालकुलेसन अफ इन्ट्रेस्ट रेट निकाल्नु पऱ्यो यसमा नि होइन। जनवरीदेखि 2023कोदेखि हो, ल 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष र 20 वर्षसम्मको है। के हो है, अब हेरौँ त, रियल रिस्क फ्री देखा 2.5% र हामीलाई एमआरपी के देखा भन्दाखेरि 0.04% हो पहिलो वर्ष र हरेक वर्ष चाहिँ यतिले नै बढ्दो रहेछ कि 0.04ले नै है। भनेपछि 0K 4 1Tमा हेरौँ त, पहिलो वर्ष के हुन्छ भन्दाखेरि cash rate plus IP 1 हुन्छ। मैले भने यहाँ जे छ त्यो यहाँ हुन्छ, तर यहाँ हुन्छ होइन। अब यो त 2.5% भनेर यहाँ दिएको छ। अब आइपी 5, आइपी 1 भनेको के हो? हाम्रो इन्फ्लेसन अफ इयर 1 है। इयर 1को त 5 5 छ नि त होइन, 5 डिभाइड बाई 1 गर्ने 5 आउँछ। त्यही भएर मैले केही गर्नै परेन, यसको आइपी 1 हो, I1 भने नि आइपी 1 भने नि यही नै हो, 5% भयो। अब एमआरपी 1 भने के हो? पहिलो वर्ष कति छ अरे? 0.04 है। सबैलाई एड गर्ने, गर्दाखेरि कति आउँछ? 7.54। हेरौँ है। अब के भयो त भन्दाखेरि 0K2T है, दोस्रो वर्षको है, जुन चाहिँ म्याच्योर सेकेन्ड इयरमा हुन्थ्यो त्यसको चाहिँ के हुन्छ? 0K2T। त्यसको फर्मुला के हो? सेम भयो, यहाँ 2 फरक भयो, यहाँ 2 फरक भयो है। अब त यो त सेम नै छ होइन। अब 2 वर्षको एभरेज निकाल्न पर्यो, इन्फ्लेसन अफ 2 इयर है, I1 plus I2। पहिलो वर्षको इन्फ्लेसन 5% थियो, दोस्रो वर्षको 6% थियो, दुइटाको एभरेज गर्दाखेरि 5.5 आयो होइन। अब के भयो त भन्दाखेरि हाम्रो एमआरपी के थियो? पहिलो वर्ष 0.04 थियो र हरेक वर्ष यति नै बढ्छ भनेपछि इन्टु 2 गर्न मिल्यो नि हामीले। दोस्रो वर्षमा त 2 वर्षमा भएपछि इन्टु 2 गऱ्यौँ, 0.08 आयो है, 0.08 आयो। त्यसपछि यता 5.5 छ, यता पनि 2.5 छ, यसलाई टोटल गर्दाखेरि कति आयो? 8.08% है। अब फेरि हेर्नु, अब चाहिँ 5 वर्षको, हाम्रो 1 वर्षको पनि भ्याइयो, 2 वर्षको भ्याइयो, 5 वर्षको हेरौँ त। 0K5T formula के हो? थाहा छ हामीलाई, cash rate plus IP 5 plus MRP 5 है, 5 भएपछि यहाँ 5, यहाँ 5। अब यो त जस्ताको त्यस्तै छ है। आइपी 5 भएपछि I1 plus I2 plus I3 र I4 पछि के भने हाम्रो सेम छ अरे है। I4 पछि सधैँ के छ? 7% छ भनेपछि I4 I5 same हो, I4 into 2 गरे भइहाल्यो होइन। डिभाइड बाई 5, कति वर्षको गरे? 5 वर्षको भनेपछि 5 गर्नु पऱ्यो। अब सबैलाई हिसाब गर्ने, हेर मैले धेरै भनिनँ है, सबैलाई हिसाब गर्दाखेरि कति आयो हाम्रो हेरौँ। त्यसपछि 0.04 है, हरेक वर्ष यतिले नै बढ्छ भनेपछि 5 वर्षमा त इन्टु 5 हुने भयो नि होइन र। हरेक वर्ष 0.04ले बढ्छ भनेपछि इन्टु 5 गरिदिएँ, 0.0, सरी, 0.2 मात्रै आयो है। अब यसलाई सबैले एड गर्ने है, सबैले एड गर्दाखेरि कति आयो? 9% आयो। अब के गर्ने? 0K10T है। ल यो पनि भ्याइयो। अब 10को पालो है, 10को गर्ने नि त्यही हो, सकिहाल्यो क्या। अब के छ त? Cash rate plus IP 10 plus MRP 10 है, 2.5% भइहाल्यो यो। अब यो 5 पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको, चौथो वर्षदेखि के छ? सधैँ त्यही छ है। पहिलो वर्ष, दोस्रो, तेस्रो र चौथोदेखि 4, 5, 6, 7, 8, 9, 10 है, 7 वर्षसम्म के छ? सेम छ भने 7 इन्टु 7 गरेँ, गर्दाखेरि एभरेज कति आयो? 6.65 आयो होइन। त्यसपछि हाम्रो पहिलो वर्ष यो छ, हरेक वर्ष है, 10 वर्ष भयो नि त, यो त 10 वर्ष म्याच्योर हुने भनेपछि 10 वर्षसम्म के हुनुभयो? यतिले नै बढ्छ भनेपछि इन्टु 10 गऱ्यो, भन्दाखेरि 0.4 आयो र टोटलमा कति आयो हाम्रो? 9.55% आयो है। अब यही त हो, 20को निकाल्ने फेरि cash rate plus IP 20 plus MRP 20 है। अब यो 7 इन्टु 17 भयो, एभरेजमा हाम्रो 6.825 आयो र हाम्रो यो 20 गर्दाखेरि 0.8 आयो र हाम्रो लास्टमा कति आयो? 10.125% आयो। ल यसमा केही छैन है। अब ट्याक्क ट्याक्क यसलाई अब ल्याङ्ग्वेज मिलाएर लेख्दै नै भयो कि, ट्याक्क ल्याङ्ग्वेज मिलाएर हाम्रो चाहिँ जुनको म्याच्योर हुन्छ, कताको जुनको म्याच्योर हुन्छ 1, 2, 5 and 10, 20 इयर्समा होइन, त्यसको रेस्पेक्टिभली कति छ भन्दाखेरि 8.08, त्यसपछि 7.54, त्यसपछि 8.08, त्यसपछि 9, त्यसपछि 9.55 र त्यसपछि लास्टको 10.21256 भनेर रेस्पेक्टिभली भनेर ट्याक्क लेख्दै भयो है। ल्याङ्ग्वेज मिलाएर राम्रो, त्यो लेख्दै एकदम राम्रो है। अब हेरौँ त के भने डीमा, assume that default risk premium associate with a 5 year corporate security is 1.9% है। अनि त्यसपछि के भन्यो? What is the yield on 5 year corporate security? अब चाहिँ कर्पोरेट सेक्युरिटी दिन्छ कि हामीलाई है। अघि ट्रेजरी सेक्युरिटी, ट्रेजरी बोन्डहरू थियो भने अब कर्पोरेट दियो। यसमा के भयो? डिआरपी पनि छ अरे के, डिफल्ट रिस्क प्रिमियम कति छ अरे हाम्रो? 1.9% छ अरे। ल सकिहाल्यो नि है। अब के हुन्छ, मैले भने तपाईँहरूलाई हाम्रो कर्पोरेट सेक्युरिटी दियो भने यसमा डिआरपी नि एलआरपी हुन्छ है, डिआरपी हुन्छ, एलआरपी हुन्छ। अघिसम्म के थियो? Cash rate plus IP 5 plus MRP 5 मात्रै थियो होइन। अब डिआरपी नि हुन्छ, एमआरपी एलआरपी पनि हुन्छ भन्यो। अब के भयो त भन्दाखेरि अब हामीलाई यसमा चाहिँ के देखायो? डिआरपी देखायो, एलआरपी त देखाएको छैन है। अब के भयो है, हाम्रो यो सबै टोटल हामीले निकाल्यौँ नि, यो निकाल्यो निकाल्यो हेरौँ त, यसो हेरौँ त, क्यास रेट आइपी 5 एम के अरे एमआरपी 5 देखा हो, हामीले त यो त निकालिसक्यो क्या त हो, 0K5Tमा निकालेको नि हामीले, 0K5T हो नि त यो भनेको त होइन र, क्यास रेट आइपी 5 एमआरपी हो, यो निकालिसकेको छ भने हामीले यति गरेर नै परेन क्या, 9% आएको थियो हाम्रो, सिधै राखिदिने। यो भनेको के हो भन्दाखेरि यति भनेको के हो? 0K5T हो है, यो भनेको 9% छ। अब डिआरपी 5 कति देखा हामीलाई? 1.09, सरी 1.9% भनेको थियो है, एलआरपी त छैन, यो दुइटालाई एड गरिदिने, कति आयो? 10.9% आयो बुझ्नुभयो नि, होइन? यदि यो यस्तो गर्दिनँ, के हो यो भन्नुभयो भने तपाईँले फेरि गर्नुभयो भने क्यास रेट भनेको हाम्रो 2.5% छ। I5 भनेको फेरि निकाल्नु भयो हुन्छ, यत्रो लामो गरेर निकालिरहनु पऱ्यो, होइन? I one, I two, I three, I four, I five divide five गरेर निकालिरहनु भयो, होइन? सिधै गरिदिएँ मैले चाहिँ के यो हाम्रो आइसकेको छ नि त, यति त निकालिसकेको छ त हामीले, I zero के फाइभ त निकालिसकेको छ त हामीले, हो निकालिसक्यो, किन दुःख गर्ने है, ट्याक्क राखिदिने गल्याएर ट्याक्क आइहाल्यो हाम्रो है। डीको पनि आयो। र अब इमा हेरौँ त, describe the general economic condition है, describe the general economic condition that could be expected to produce an upward sloping yield curve रे। हाम्रो यिल्ड कर्भ छ नि, होइन? के भयो हाम्रो यिल्ड कर्भ बनाउनु होइन, कुनै बेला भन्न पनि सक्छ, होइन? हाम्रो यिल्ड कर्भहरू के के भयो यसमा, यिल्ड के के भयो हेरौँ त। हाम्रो पहिलो 7.5 पछि बढेर 8.08, होइन? त्यसपछि फेरि बढेर हाम्रो 9 भयो, होइन? त्यसपछि फेरि बढेर 9.5, त्यसपछि है यो बढेछ नि है, यसको कारण के हो भने जस्तै हो कि यसमा नि सोधेको है। Describe the general economic condition that could be expected to produce an upward sloping yield. Upward sloping yield हुने कारणहरू के है यसमा डिस्क्राइब गर्यो भने हामीले छोटोमा गरिहाल्यौँ। Increasing inflationary expectation in the economy. हाम्रो जुन चाहिँ हाम्रो इन्फ्लेसनरी एक्सपेक्टेसन छ नि, इन्फ्लेसन बढ्ने हाम्रो एक्सपेक्ट छ नि, एक्सपेक्टेड गरेको नि हामीले, हो त्यो कारणले है हाम्रो त्यो इन्क्रिज हुन्छ भनेर हामीले एक्सपेक्ट गरेको कारणले नै के हुने भयो हाम्रो यो यिल्ड चाहिँ के हुने भयो, अपवर्ड स्लोप हुने भयो कि है। त्यसपछि MRP long term bond are higher है। हाम्रो के भने भन्दाखेरि एमआरपी के छ हाम्रो पहिलो वर्ष 0.04 छ र हरेक वर्ष यति लिनुपर्छ भनेपछि के भयो बढ्दै गयो नि। एमआरपी जुनको चाहिँ लङ टर्म बोन्ड छ नि होइन, त्यसको चाहिँ के हुने भयो भन्दाखेरि एमआरपी बढ्ने भयो के, म्याचुरिटी रिस्क प्रिमियम चाहिँ जुनको लङ टर्म बोन्ड छ त्यसको चाहिँ बढ्ने भयो, त्यही कारणले नै है MRP on long term bond are higher. जति लङ टर्म हुँदै गयो नि बोन्ड त्यति नै त्यसको एमआरपी बढेछ नि त, हो त्यो कारणले नि है। त्यो दुईवटा कारण भनेर मैले यहाँ दुईवटा लेखिदिएँ है, अरू पनि लेख्नु भयो भने हुन्छ। ल आजको भिडियोलाई चाहिँ मैले यति नै राखेँ है। ल आजको भिडियोमा हामीले इम्पोर्टेन्टहरू सबै गरिहाल्यौँ नि। ल हेर्नु त 2082को पनि गऱ्यौँ, 81को पनि गऱ्यौँ र हामीले 79को पनि गऱ्यौँ। हामीले 80को पहिल्यै गरेको थियौँ। ल अनि हामीले सर्ट पनि गरिसक्यौँ, फर्मुला पनि गरिसक्यौँ, हामीले यो च्याप्टरलाई पुग्ने सबै गरिसक्यौँ है। यो च्याप्टरलाई पुग्ने हामीले लगभग सबै गरिसक्यौँ। कुनै छुटेको छ, कुनै नयाँ कुरा छ भने एकचोटि सोध्नुभयो हुन्छ होइन, नत्र यसमा खासै नयाँ कुरा केही पनि मैले देखिनँ है। ल आजको लागि चाहिँ यति नै र हाम्रो यो युनिट 2 पनि सकियो। नेक्स्ट भिडियोमा हामी युनिट 3 लिएर आउनेछौँ है त। ल आजको भिडियोलाई यति नै। Thank you for watching, tata.